समाजवादी प्रेस सङ्गठन यहाँहरूको साथमै सँगसँगै सहकार्य गरेर हिँडिरहेको पनि यहाँहरूलाई म अवगत गराउँदछु। किन भन्दाखेरि धेरै साथीहरू हाम्रो सङ्गठनमा आबद्ध हुनुहुन्छ र ती साथीहरूकै आग्रहमा म यहाँ आज उपस्थित भइरहेको छु। र डिटेलमा त डिजिटल मिडिया समिटको विषयमा त्यति धेरै मलाई अलि अगाडि ब्रिफिङ त भएन, तर हुँदैछ भन्ने चाहिँ मैले सूचना चाहिँ पाएको थिएँ र धेरै खुसी लाग्यो। कमसेकम यस्तो किसिमको समिटहरू बराबर हुनुपर्छ। त्यसमाथि पनि हामी मिडियाकर्मी, मिडियामा रहेका साथीहरूले बढी माझिनु जरुरी छ। किन भन्दाखेरि अहिलेको चाहिँ विश्व नै चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सूचना प्रविधिका कारणले गर्दाखेरि सिङ्गो विश्व नै चाहिँ तपाईँको चाहिँ तरङ्गित भइरहेको छ र छिटो छिटो, छिटोभन्दा छिटो तपाईँको चाहिँ सूचना ग्रहण गर्न मान्छेहरू आतुर भइरहेका छन्। तपाईँहरू हामी पनि बिहान उठेपछि सबभन्दा पहिला हामीले मोबाइल खोल्छौँ, त्यसपछि गएर मर्निङ वाक जाने हो भने एफएम रेडियो कानमा हाल्छौँ, त्यसपछि अफिस गइसकेपछि विभिन्न पत्र पत्रिकाहरू पढ्छौँ, त्यसपछि विभिन्न पत्र पत्रिका अथवा मिडियामा आएका कुराहरूको चर्चा गर्छौँ, त्यसपछि घरमा आएर फेरि पनि टेलिभिजन हेर्छौँ, आज कसको कार्यक्रम के छ भन्ने विषयमा, अथवा फेरि फेसबुक हेर्छौँ, कसले के लेख्यो कसले के लेखेन, कसले ठिक लेख्यो कसले बेठिक लेख्यो। यस कारणले गर्दाखेरि मिडिया भनेको एउटा हाम्रो जीवनको अभिन्न अङ्ग भइरहेको छ र तपाईँको चाहिँ जति धेरै सूचना हरेक जोसँग हुन्छ त्यो मान्छे त्यति नै शक्तिशाली हुन्छ भन्ने कुरा आजको विश्वमा प्रमाणित भइसकेको कुरा हो। र जोसँग जति सूचना हुन्छ त्योसँग त्यो त्यति नै शक्तिशाली मात्रै होइन कि त्यो त्यति नै धनी हुन्छ भन्ने कुरा पनि फेसबुकदेखि लिएर इन्स्टाग्रामदेखि लिएर धेरैका जुन छन् यसका चाहिँ जो जो निर्माताहरू छन् यिनले जुन पैसा कमाइरहेका छन् त्यसबाट पनि त्यो चाहिँ पुष्टि हुन्छ। त्यस कारणले अहिले पनि तपाईँको चाहिँ नि नेपालमा चाहिँ तपाईँको चाहिँ नि मिडिया कति जिम्मेवार छ कति जिम्मेवार छैन, मिडिया भने क्या हो, सोसल मिडिया भने क्या हो भन्ने विषयमा धेरै खालका छलफल चर्चा परिचर्चा भइरहेको छ। र म लगभग लगभग 4 दशक म यो पत्रकारिताको फिल्डमा छु र दृष्टि साप्ताहिक आज 43 वर्ष भयो स्थापना भएको र अहिले पनि हामी कन्टिन्यू छौँ र एउटा जिम्मेवार पत्रकारिताको भूमिका निभाइरहेका छौँ। निश्चित एउटा उद्देश्यको लागि स्थापित जुन पत्रिका थियो आज पनि त्यसले आफ्नो चाहिँ नि त्यो चाहिँ नि एउटा चाहिँ जिम्मेवारीलाई बिर्सेको छैन। अब 43 वर्ष अगाडि कम्पोज गरेर लेटर प्रेसमा छाप्नु पर्थ्यो भने त्यसपछि अफसेट प्रेस आयो, हामी अफसेट प्रेसमा आयौँ। त्यसपछि चाहिँ तपाईँको अब अहिले त कोरोनामा त तपाईँको चाहिँ 6 महिना त पत्रिका नै बन्द गर्नु पर्यो। पत्रिका नै बन्द गर्नु परिसकेपछि खास गरेर बन्द किन गर्नु पर्यो भन्दाखेरि हाम्रो जुन कम्प्लेक्स थियो त्यो कम्प्लेक्स नै लक गरिदियो भरबेटीले। त्यसपछि हामीले अनलाइनमा जानुपर्छ भन्ने सोच बनायौँ भने हामी अनलाइनमा पनि गयौँ। अनलाइन हाम्रो थियो तर त्यसलाई एक्टिभ बनायौँ। खास गरेर चाहिँ तपाईँको चाहिँ कागज पनि छुनुहुन्न भन्ने एउटा चाहिँ मानसिकता त्यति बेला भएको हुनाले अनलाइन चाहिँ धेरैले त्यति बेला चाहिँ नि आफ्नो चाहिँ नि सूचना विचारहरूलाई चाहिँ नि अनलाइन मार्फत नै चाहिँ तपाईँको अगाडि बढायो। अब हुँदा हुँदा अहिले आएर एआई आएको छ, एआईको जमाना, र त्यसपछि गएर युट्युब भनेको छ, सबका सब मान्छेहरू कुदिरहेका छन्। किन कुदिरहेका छन् भन्दाखेरि पाठकहरूलाई सबभन्दा चाँडो सूचना कसरी चाहिँ तपाईँको चाहिँ प्रवाह गर्ने भन्ने दौडमा हामी छौँ। पाठक अगाडि अगाडि दौडिरहेको छ सूचना खोज्नको लागि, हामी पछाडि छौँ पाठकभन्दा। किन भन्दाखेरि पाठकले खोजेका सूचनाहरू उपलब्ध गराउनको लागि हामीले धेरै मिहिनेत गर्नुपर्ने छ। र किन भन्दाखेरि अब त्यसबाट चाहिँ तपाईँको भ्युवर्स बटुल्नु छ, भ्युवर्स बटुलेर के युट्युबले पैसा दिन्छ भन्छ, के भन्छ के भन्छ होइन, त्यहाँतिर कुद्दछ फेरि है। यस्ता धेरै कुराहरू छन् र वास्तवमा हामी सङ्घर्षै गरिरहेका छौँ अहिले पनि सूचना लिनको लागि, सूचना प्रवाहको लागि। तपाईँको चाहिँ मिडियालाई चाहिँ तपाईँको चाहिँ अब डिजिटलबाट चाहिँ तपाईँको चाहिँ युट्युब भन्यो, त्यसपछि एआई भन्यो, के भन्यो, यो प्रविधिसँग गाँसिनलाई फेरि पैसा पनि चाहियो, त्यत्तिकै क्षमतावान मान्छे पनि खोज्न पऱ्यो, क्षमतामा पनि अभिवृद्धि गर्न सक्नु पऱ्यो भन्दाखेरि हामी अहिले चाहिँ प्रतिस्पर्धाको चरणमै छौँ जस्तो लाग्छ। यो चाहिँ डिजिटल मिडिया र प्रिन्ट मिडिया त हामी सीमित मात्रामा निकाल्छौँ, प्रिन्ट मिडिया त अब सीमित मात्रामै सीमित छ र तर प्रिन्ट मिडियाले निकालेका सामग्रीहरू पनि अब तपाईँको डिजिटलाइजबाट गइरहेको छ, अनलाइनबाट गइरहेको छ, जसका कारणले गर्दाखेरि पाठकहरूले चाँडोभन्दा चाँडो सूचनाहरू चाहिँ ग्रहण गरिरहेको छ। र भर्खरै यस मिडिया समिटमा अश्विन हियारामजीले एउटा प्रेजेन्टेसन गर्नुभएको थियो। उहाँको प्रेजेन्टेसन संक्षिप्त मैले हेर्न मौका पाएँ, तर त्यो विषयभन्दा पनि अलिकता फरक विषयमा म किन जान चाहन्छु भन्दाखेरि।
मिडिया सम्बन्धी नै कुरा हो। म आजभन्दा 10 वर्ष अगाडि इन्डिया भिजिटमा गएको थिएँ र इन्डिया भिजिटमा जाँदाखेरि त्यहाँका पत्रकार, सिनियर पत्रकार साथीहरूसँग मेरो भेटघाट भएको थियो, एउटा मिटिङ पनि भयो। र मिटिङ हुँदाखेरि उनीहरूमा पनि चिन्ता छ, इन्डियामा पनि चिन्ता छ कि इन्डिया ठुलो देश हो, त्यहाँ पनि एउटा मिडियाले छिसिक्क के गरिदियो भने, छिसिक्क मिस्टेक के गरिदियो भने सारा इन्डियामा चाहिँ आगो लाग्ने स्थिति छ। मिडिया भनेको त्यति सेन्सिटिभ कुरा हो, सलाइको काँटी जस्तो यसो गरेर चाहिँ छोडिदिएपछि त कहाँ छोड्ने, त्यो परालमा छोड्यो भने भरेर इन्डिया गइहाल्यो, होइन, किताबमा छोड्यो भने किताब जल्यो, घरमा छोड्यो भने घर जल्यो। अनि मिडिया भनेको चिज त्यति सेन्सिटिभ कुरा भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी सायद मलाई लाग्छ मिडिया समिट भनिसकेपछि हामी मिडियाकर्मीहरू नै यहाँ सहभागी छौँ। र इन्डियामा चाहिँ तपाईँको चाहिँ एउटा घटना सुनाए साथीहरूले के भन्नुभयो भन्दाखेरि इन्डियामा नेपाल त इन्डियाभन्दा पनि धेरै प्रेस फ्रिडम भएको देश हो। नेपालको कन्स्टिट्युन्सीमै पूर्ण स्वतन्त्रता, प्रेस स्वतन्त्रता भन्ने कुरा लेखिएको छ। र इन्डियामा एफएम रेडियोहरूले तपाईँको चाहिँ समाचार प्रसारण गर्न प्रतिबन्ध लगाएको छ, इन्टरभ्यूहरू प्रत्यक्ष प्रसारण गर्न प्रतिबन्ध लगाएको छ। तर नेपालमा चाहिँ नि नेपाली एफएमहरूले चाहिँ नि सूचना, समाचार सबै कुराहरू चाहिँ नि प्रसारण गर्न छुट छ। यस कारणले तपाईँहरू चाहिँ भाग्यमानी हुनुहुन्छ भनेर भन्यो। र उनीहरू दुःखी किन रहेछन्, हामी भाग्यमानी त भयौँ, तर उनीहरू दुःखी किन रहेछन् भन्दाखेरि जति बेला इन्दिरा गान्धीको हत्या भयो त्यति बेला त्यहाँ एफएम रेडियो आदि इत्यादि केही पनि थिएन। जब बिबिसी हिन्दी सेवाले साँझको समाचारमा इन्दिरा गान्धीको हत्याको खबर तपाईँको चाहिँ नि प्रसारण गर्यो, त्यसपछि इन्डियाभरि आगो लाग्यो, इन्डियाभरि आगो लाग्यो। कसैले कसैलाई चाहिँ तपाईँको चाहिँ सम्हाल्न सक्ने स्थिति भएन। क्षणभरमै त्यो सलाइको काँटी कोरे जस्तो त्यसको चाहिँ इन्डिया देशभरि नै एक खालको तपाईँको फिलिङ हो, फैलियो। त्यसको कारण के रहेछ भन्दाखेरि बिबिसी नेपाली सेवा, बिबिसी हिन्दी सेवाको काम त सूचना प्रसारण गर्ने हो। इन्दिरा गान्धीको हत्या भइसकेपछि उसले नै पहिलो सूचना प्रसारण गर्यो, तर त्यो समाचारमा एउटा शब्द थियो, शब्द वर्ड is a power भन्छन् मिडियामा। शब्द भनेको यति पावरफुल हुन्छ कि चाहिँ नि त्यो शब्द शब्दलाई जोडेर नै समाचार बन्ने हो। र हामीले कस्ता किसिमको शब्द कोइन गर्छौँ, कस्ता किसिमको शब्द कोइन गर्नुहुन्छ, कस्तो किसिमको गर्नुहुन्न भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। र त्यो समाचारमा इन्दिरा गान्धीको हत्याको समाचार त दियो, तर त्यो समाचारमा इन्दिरा गान्धीको हत्या भयो, उनका दुईजना सिख अङ्गरक्षकले उनको हत्या गरेका थिए भनेर समाचार प्रसारण हुँदाखेरि त्यहाँको सिख एउटा चाहिँ नि समुदायमाथि मारकाटदेखि लिएर तपाईँको चाहिँ उसको घरमा आगो लगाउनेदेखि लिएर धेरै किसिमको कुराहरू भए। किन भन्दाखेरि त्यो जरुरी थिएन। इन्दिरा गान्धीको हत्या उनका दुईजना अङ्गरक्षकले गरेका थिए, सिखले होइन, त्यो भन्न जरुरी थिएन। त्यस कारणले हामी शब्द कोइन गर्दाखेरि पनि धेरै हामीले सजगता अप्नाउनुपर्छ भन्ने कुरा ती साथीहरूले भने। रिपोर्टरले त पठाए न्युज, इन्दिरा गान्धीको हत्या दुईजना सिखले गरे, के अरे उनका अङ्गरक्षकले गरे, उनका अङ्गरक्षक सिख थिए भनेर भने। समाचार यहाँबाट पठाउनेले पठाए, लन्डनमा चाहिँ तपाईँको चाहिँ उनको हेडक्वार्टरमा जो डेस्क एडिटर हुन्छ त्यसले पनि त्यो कुरो पत्ता पाएन, त्यहाँबाट पनि फुस्क्यो त्यो कुरो। त्यसपछि गएर चाहिँ तपाईँको जसले न्युज पढ्छ त्यो न्युज पढ्ने मान्छेले पनि जे लेखेर दियो त्यो कुरो पढ्नुपर्छ भन्ने कुरो होइन, ऊ पनि सेन्सिटिभ हुनुपर्छ। न्युज पढ्ने एङ्कर पनि कति सेन्सिटिभ हुनुपर्छ भन्ने कुराको एउटा उदाहरण इन्दिरा गान्धीको हत्यालाई उनीहरूले एउटा चाहिँ नि केस स्टडीको रूपमा लिएका रहेछन् यहाँका मिडियाले। त्यस कारणले गर्दाखेरि एफएम रेडियोहरूमा अन्तर्वार्ता लिन नपाइने, समाचारहरू भन्न नपाइने खालको चाहिँ काम यहाँ चाहिँ सरकारले गर्यो भनेर उनीहरूले सुनाउँदै थिए। त्यस्तै अर्को एउटा घटना सुनाए। अहिले हामी भोटबाजीमा छौँ। भोटबाजी केमा छौँ? ब्रेकिङ न्युजमा। ब्रेकिङ न्युजमा म रोटरी क्लबमा पनि छु म, र रोटरी क्लब अफ काठमाडौँ वेस्टको म चाहिँ नि पब्लिक इमेजको चाहिँ नि चेयरम्यान छु, प्रेसिडेन्ट छु। र सोल्टीमा एउटा हाम्रो कार्यक्रम भइरहेको थियो, अनि ठुलै कार्यक्रम थियो त्यो, कमसेकम 2-3 हजार त मान्छे नै थिए। अनि त्यसको प्रेसिडेन्ट किरणलाल श्रेष्ठले मलाई भन्नुभयो, भाइ यति ठुलो हामीले कार्यक्रम गऱ्यौँ, त्यत्रो मिडियालाई हामीले इमेल गऱ्यौँ, तर मिडिया त कोही पनि आएन नि यहाँ भनेर भन्यो। केही मिडिया थियो त्यहाँ, तर अब उनले अलि राम्रै खालका चाहिँ मिडियाहरू खोजेका होला। अनि मैले भने दाइ यो नेपाली समाज पनि यति नेगेटिभ भइसक्यो, तपाईँको चाहिँ रोटरी क्लबको यत्रो कार्यक्रम भइरहेको छ, यत्रो विचार भइरहेको छ, यत्रो मन्थन भइरहेको छ, पक्कै पनि यो देशको लागि चाहिँ नि हामी चाहिँ नि ले चाहिँ गरेको चाहिँ कार्य हो। तपाईँले बोलाउनु भयो, 100जनालाई इन्भिटेसन पठाउनु भयो इमेलबाट, फोन गर्नुभयो, तर पत्रकारहरू किन आएनन्?
अब यति बेला तपाईँले मलाई भन्नुभएको छ, मैले कसलाई फोन गरेर बोलाउँ? त्यस कारण दाइ अहिले सोल्टी होटलमा यत्रो कार्यक्रम भइरहेको छ, कोही पनि मिडिया आउन्नन्, त्यत्रो निम्ता पठाएर, तर सोल्टी होटलमा एउटा बम पड्क्यो, सबै मिडिया आउँछ। कि हामी यति नेगेटिभ भएका छौँ कि वास्तवमा यो कुराहरूलाई हामीले नै चेन्ज गर्ने हो। वास्तवमा हामीले नै चेन्ज गर्ने हो। जस्तो मैले नै चेन्ज गर्नुपर्छ, मैले मलाई नै चेन्ज गर्न सक्नुपर्छ भनिन्छ नि, तिमीले तिमीलाई चेन्ज गर्न सकेन भने तिमीलाई कसैले पनि चेन्ज गर्न सक्दैन भनिन्छ नि, होइन? र अर्को चाहिँ नि सुनाए, इन्डियन साथीले एउटा घटना सुनाए कि मुम्बईको चाहिँ ताज होटलमा टेररिस्ट एट्याक भयो। त्यो टेररिस्ट एट्याक 3 घन्टामा उनीहरूले चाहिँ काबुमा लिन सक्थे, उनीहरूको चाहिँ पत्रकारहरूको चाहिँ एनालिसिस अनुसार एट्याक भयो, 3 घन्टामा चाहिँ काबुमा लिन सक्थे। तर के भयो, मिडियालाई हतार भयो। भएभरका चाहिँ इन्डियन च्यानलहरू गएर वरिपरि ताज होटलको वरिपरि लाइभ गरेर बसे उनीहरू, र टेररिस्टहरू भित्र थिए। भित्र गोली चलाएको कुरो पनि तपाईँको चाहिँ लाइभ गर्ने मिडियाले चाहिँ प्रसारण गर्यो। हेलिकप्टर माथिबाट आएका कुराहरू पनि तपाईँको चाहिँ टेलिभिजनले देखाइदियो कि हेलिकप्टर आउँदैछ। र चाहिँ तपाईँको पश्चिम गेटबाट छिरेको, छिर्ने ठाउँबाट तपाईँको चाहिँ कमान्डोहरू छिरेको दृश्य पनि तपाईँको चाहिँ नि लाइभमा देखाइदियो। हो, दर्शकहरूलाई हेर्नको मजा आयो होला कि चाहिँ तपाईँको चाहिँ नि मुम्बईको ताज होटलमा भएको चाहिँ टेररिस्ट एट्याकको चाहिँ प्रत्यक्ष प्रसारण हेरेर अहिले मैले पनि हेरेँ त्यो कुराहरू। त्यस कारण तपाईँलाई मैले त्यो दृश्य बताइरहेको हो। तर त्यसको बेफाइदा राष्ट्रलाई के भयो भन्दाखेरि 3 घन्टामा सकिनुपर्ने त्यो चाहिँ तपाईँको चाहिँ नि के भन्छ त्यो अपरेसन सक्नको लागि त्यहाँको चाहिँ नि इन्टेलिजेन्स, त्यहाँको चाहिँ नि सुरक्षा निकाय, त्यहाँको आर्मी, त्यहाँको कमान्डो, यिनीहरूलाई 3 दिन लाग्यो। कारण के थियो त भन्दाखेरि भित्र जो चाहिँ टेररिस्ट थिए उनीहरूसँग चाहिँ अत्याधुनिक सूचना संयन्त्र पनि थियो र तपाईँको जति पनि लाइभहरू देखाइरहेका छन् त्यो चाहिँ तपाईँको चाहिँ कसले हेरिरहेको थियो भन्दाखेरि टेररिस्टको चाहिँ तपाईँको चाहिँ जो मुख्य सञ्चालक हो, त्यहाँको जिम्मेवारी जसको थियो टेररिस्ट एट्याक गर्ने मान्छेको, उसले कहीँ बसेर त्यो लाइभ हेरिरहेको थियो र उसले भनेको थियो कि माथिबाट हेलिकप्टर आयो, तिमीहरू यो कुनामा गएर बस, पश्चिमबाट चाहिँ कमान्डरहरू छिर्न लागिरहेको छन्, तिमीहरू चाहिँ नि सेफ साइडमा बस, पूर्वबाट यस्तो भइरहेको छ, तिमीहरू सेफ साइडमा बस। सारा चाहिँ तपाईँको चाहिँ नि डिरेक्सन त्यहाँको चाहिँ मिडियाको चाहिँ तपाईँको चाहिँ अब सदुपयोग भन्ने कि दुरुपयोग भन्ने, त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि यो जुन त्यसले गर्दाखेरि 3 दिनमा 3 घन्टामा सकिने पर्ने मुम्बई एट्याकलाई 3 दिन लाग्यो भनेर त्यहाँका साथीहरूले भने। र यसलाई पनि त्यहाँको जर्नलिस्टहरूले एउटा केस स्टडीकै रूपमा राखेका छन् र चाहिँ यहाँबाट जाने सिनियर जर्नलिस्टहरूलाई उनीहरूले आफ्नो अनुभव बताउनु पर्दाखेरि मिडियाको फाइदा, मिडियाको बेफाइदा र हामीले मिडियाको कारणले हाम्रो देशले भोग्नु परेका क्षतिका विषयमा उनीहरूले यसरी कुराकानी गर्ने गरेका छन्। यता कता नेपालमा पनि कहिले ऋतिक रोशन काण्ड, कहिले के काण्डका नाममा होइन, कहिले अरबमा के अरे उहाँ कतार हो कता 12 जना नेपाली मारिएपछि नेपालमा पनि ठुलो चाहिँ एउटा चाहिँ आग लागे जस्तै नै भयो र त्यो घटनाहरू हामीले बिर्सन सक्दैनौँ र त्यस्ता घटनाको पछाडि मिडिया कति जिम्मेवार छ भन्ने विषयमा पनि हामीले सोच्नुपर्छ र हामीले सिक्नुपर्छ। हामी भनेको जहिले पनि सिक्ने हो, सिकाउने होइन। हामीले जे कुरा सिक्छौँ त्यो कुरा मात्रै हामीले चाहिँ तपाईँको चाहिँ नि प्रसारण गर्ने हो। त्यसमा पनि सबैभन्दा पहिला त आफै कन्फर्म हुनु पऱ्यो, आफै कन्फर्म हुनु पऱ्यो। एउटा टेबलमा पत्रकार सम्पादक भएर बसिसकेपछि अथवा एउटा रिपोर्टर बसिसकेपछि ऊ एउटा पत्रकार कन्फ्युज भएपछि सारा संसारै बौलो छ, किन मिसइन्फर्म गयो नि। त्यस कारणले मिसइन्फर्म बरु समाचार 1 मिनट ढिलो दिउँ, 5 मिनट ढिलो दिउँ, त्यसले केही फरक पार्दैन। तर सुनेकै भरमा हामीले समाचार प्रसारण गर्दाखेरि कति ठुल्ठुला क्षतिहरू हुन्छन् भन्ने कुराहरू अब म त इन्डिया र नेपाल के अरे इन्डिया र नेपाल नजिक भएको हुनाले इन्डियन साथीहरूले यी कुराहरू सुनाए। हुनसक्छ अब गृहयुद्ध भोगिरहेका देशहरूमा पनि यस्ता किसिमका मिडियाबाट पीडित र मिडियाका कारणले चाहिँ तपाईँको पीडित भएको चाहिँ नि समुदायहरू पनि हुनसक्छ भन्ने मलाई लागेको छ। र अब धेरै कुरा बोल्ने भन्दा पनि मिडिया र सोसल मिडिया, अब फेरि सोसल मिडिया एक्टिभ भएर आइरहेको छ। सोसल मिडिया भनेको मिडिया होइन, सोसल मिडिया भनेको एउटा चाहिँ तपाईँको चाहिँ नि एउटा सूचना, जस्ट एउटा चाहिँ आफ्नो समुदायमा सूचना आदान प्रदान गर्ने कुरा हो जस्तो मलाई लाग्छ। तर अहिले के भइरहेछ, सोसल मिडिया चाहिँ तपाईँको चाहिँ नि ब्रेकिङ न्युज दिने, जथाभावी न्युज लेख्ने, कन्फर्म कुनै पनि कुरोहरू नदिने गर्दाखेरि म त्यति साह्रो सोसल मिडियालाई मैले इन्जोय गरिरहेको छैन। जस्ट एउटा इन्फर्मेसन कसले के भन्यो भन्ने रूपमा मात्रै मैले हेर्ने गरेको छु र कमेन्ट आदि इत्यादि मैले गर्ने गरेको छैन। अब मिडिया अब सोसल मिडियाको भ्युवर्सहरू धेरै हुन्छन्। सोसल मिडिया अब सबैको हात हातमा गाउँ गाउँमा होइन मोबाइल भइसक्यो, एउटा मोबाइल भएपछि पुग्यो। र तपाईँको चाहिँ नि सोसल मिडिया ती चिज हुन् भने मिडिया भन्नुलाई चाहिँ अब हामीले बिबिसी सुन्छौँ, सिएनएन सुन्छौँ, नेपालमा कान्तिपुर भन्छ, के भन्छ के भन्छ, यस्ता धेरै किसिमका चाहिँ मिडियाहरू छन्। अब जुन चाहिँ तपाईँको चाहिँ मिडिया हो, यसले सत्य कुराहरू दिन्छ। जो चाहिँ तपाईँको चाहिँ असत्य चाहिँ कुराहरू दिने अथवा चाहिँ तपाईँको चाहिँ फेक कुराहरू चाहिँ दिने, यो चाहिँ सोसल मिडियामा अलिक बढी चाहिँ नि तपाईँको चाहिँ हङ्गामा न्युजहरू दिने चाहिँ काम चाहिँ सोसल मिडियाले गरिरहेको छ। र सोसल मिडियालाई पनि जिम्मेवारी बनाउनुपर्छ भनेर चाहिँ नेपालमा अब के कानुन सानुन के के बन्न खोज्दैछ भनिरहेको छु। तर मलाई त के लाग्छ भन्दाखेरि म प्रेस काउन्सिलको सदस्य पनि भएँ दुई कार्यकाल, गोपालदास श्रेष्ठ अध्यक्ष हुनुहुन्थ्यो। र प्रेस काउन्सिलले चाहिँ नि अब त्यति बेला त आजभन्दा 20 वर्ष अगाडि त तपाईँको चाहिँ नि यति धेरै मिडिया थिएन। त्यस कारणले चाहिँ गर्दाखेरि एउटा चाहिँ आचार संहिता बनाउनु पऱ्यो भन्ने खाले कुरो उठ्यो। र गोपालदासजीले के भन्नुभयो भन्दाखेरि पत्रकारहरूलाई आचार संहिता यो त हाँसो उठ्दो कुरो भयो। पत्रकार भइसकेपछि के पत्रकार हुनुभन्दा अगाडि एउटा पत्रकारले एउटा सम्पादकले के गर्न हुन्छ र हुन्न भन्ने कुरा ऊ आफैलाई थाहा हुनुपर्छ। अब उसलाई चाहिँ तपाईँको चाहिँ डन्डा लाउनलाई चाहिँ प्रेस काउन्सिलले तपाईँको चाहिँ नि आचार संहिता चाहिँ बनाउने हो भने यो त प्रेस स्वतन्त्रतै भएन भन्नु उहाँले आफ्नो तर्क यसरी राख्नुभएको थियो। त्यस कारणले पत्रकार भनेका होइन यस्तो चिज हो जसले गल्ती नै गर्दैन भन्ने सर्वव्यापी मान्यता हो। त्यस कारणले हामीलाई चौथो अङ्ग पनि भनिन्छ होइन। अब तपाईँको कुरा कस्तो हुन्छ त भन्दाखेरि सानो एउटा उदाहरण, अब अस्ति भर्खरै दिलभूषण पाठक त निकै चर्चामा आउनुभयो। उहाँले चाहिँ नि शेरबहादुर देउवाको फोटो, आर्जु राणाको फोटो, उहाँको छोराको फोटो, त्यसपछि गएर सायद त्यो होटल हिल्टनको विषयमा लेख्नु भएको थियो। कसको फोटो राखेर एउटा चाहिँ नि उहाँले सामग्री प्रसारण गर्नुभयो। त्यो सामग्री धेरै भाइरल पनि भयो। किन भन्दाखेरि दिलभूषण पाठक स्वयं आफूमा सेलिब्रेटी आफूलाई ठान्नुहुन्छ र उहाँ तपाईँको चाहिँ नि कान्तिपुर मिडियाबाट उहाँले पत्रकारिता सुरु गर्नुभएको हो भन्ने मलाई लाग्छ। र त्यो आइसकेपछि उहाँमाथि पक्राउ पुर्जी जारी भयो। टाउको हाम्रो पनि दुख्यो, किन म पनि एउटा संस्थाको चाहिँ अध्यक्ष छु, वक्तव्य निकाल्नु पऱ्यो भन्नुभयो होइन। धेरैले प्रेसर गरे, सबै पत्रकारहरूले वक्तव्य निकाले र अन्तर्क्रिया गर्नु पऱ्यो भन्यो, अन्तर्क्रिया गरे, धरना दिने कुरो थियो होइन। यस्ता धेरै कुराहरू यी पत्रकारको हक हितको संरक्षणको लागि पत्रकारका सारा संस्थाहरूले चाहिँ तपाईँको दिलभूषण पाठकलाई को चाहिँ संरक्षणमा लागेको कारणले गर्दाखेरि उनी तत्कालै पक्राउ पर्न सकेनन् र चाहिँ उच्च अदालतले उनलाई नपक्राउनु भन्यो। तर साइबर ब्युरोले उनलाई उपस्थित हुनको लागि आग्रह गरेको छ। राज्यले भनिसकेपछि उपस्थित हुनुपर्छ भन्ने मेरो मान्यता हो। धेरै पटक म पनि तपाईँको राजकाज मुद्दा खेपेका मान्छे हुँ, पक्राउ परेका मान्छे हुँ, भूमिगत भएको मान्छे हुँ, होइन, पिटाइ खाएको मान्छे हुँ। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू सामना त गर्नुपर्छ, तर राज्यले बोलाएको ठाउँमा उपस्थित हुनुपर्छ भन्ने मलाई किन लाग्छ त भन्दाखेरि दिलभूषण पाठकले जुन सामग्री प्रसारण गर्यो त्यो सामग्रीमा कुनै सत्य तथ्य कुराहरू छैन। जति पनि हावाजारी कुरोहरू जुन तपाईँको चाहिँ बजारमा उडिरहेका छन् हावामा कुराहरू, ती कुराहरूलाई नै उनले चाहिँ नि एउटा प्रस्तुति दिएर तपाईँको चाहिँ नि शेरबहादुरको छोरा एउटा चाहिँ नि डरलाग्दो एउटा चाहिँ नि माफिया हो अथवा चाहिँ डरलाग्दो एउटा चाहिँ व्यक्ति हो जसले यस्तो गरे उस्तो गरे भन्ने बाहेक होइन उनले कस्तो गरे त त्यसको लागि प्रमाण चाहियो नि त। प्रमाण बिना त बोल्न पाइएन नि मिडियाले। मिडिया भनेको त कानुनभन्दा माथिको कुरो होइन नि त। उसले पनि त अदालतमा चाहिँ जवाफ दिनुपर्ने होला, प्रेस काउन्सिलमा जवाफ दिनुपर्ने होला, ठुलो जन अदालत हो, आफ्नो पाठकहरू हो नि। तर ती पाठकहरूलाई उसले त्यस प्रसारण गरेर ती पाठकहरूलाई न्याय गरे त त्यसबाट पाठकहरूले चाहिँ के शिक्षा पाए त? अब हावाजारी कुरो गएको छ, त्यसलाई पनि लाइक गरिदिएको छ, त्यसलाई पनि सेयर गरिदिएको छ भन्दाखेरि अब यो पाठकहरू पनि तपाईँको चाहिँ लाइक गर्ने सेयर गर्नेहरू पनि अब यो सेलिब्रेटी अनुहार हेरेर गर्छन् भन्ने कुरा त्यो कुरोले देखियो। वास्तवमा त्यसमा कुनै चाहिँ तपाईँको चाहिँ नि सत्यता मैले होइन पाउन सकिनँ। र के त भन्दाखेरि जस्तो कि चाहिँ अब त्यही विषयमा धेरै चर्चा आइसकेपछि त्यही विषयमा एउटा प्रिन्ट मिडियाको अलिकति छापा माध्यमको चाहिँ सम्पादकको हैसियतले मैले चाहिँ मेरा चारजना रिपोर्टरलाई मैले के भनिदिएँ भन्दाखेरि अब हिल्टन होटलमा शेरबहादुर देउवाको छोराले सेयर किनेको प्रमाण खोजेर ल्याउनु भनेर मैले चारजना रिपोर्टरलाई अराएँ। अब यो इन्टेलिजेन्सको पनि काम मिडियाले गर्नुपर्ने हुन्छ। इन्टेलिजेन्सले बाहिर ल्याउन्न, पत्रिकाले बाहिर ल्याउँछ, फरक यति हो। र चारजना पत्रकारहरू लागिरहेका छन् र आउने अङ्कमा उनीहरूको सामग्रीले पुष्टि गर्यो भने त्यो मेन न्युज दृष्टिको बन्छ भन्ने मलाई लाग्छ। र आउने मङ्गलबार सायद हिल्टन होटलको विषयमा हामीले एउटा मेन न्युज क्रिएट गर्न खोज्दैछौँ।
एउटा मेन न्युज तपाईँको क्रिएट गर्नको लागि एउटा पत्रकारलाई 4जना मान्छे खनाउनु पर्ने हुन्छ। म स्वयं खटिरहेको छु, मैले तपाईँको दिनको चाहिँ 10-12जना जतिलाई फोन गरिरहेको छु कि कुरा के हो, हिल्टन होटल त होइन भनेर चाहिँ विज्ञप्ति दियो। चोरले म चोर हुँ त भन्दैन, तर त्यो पुष्टि कसरी हुनसक्छ त भन्ने विषयमा धेरै कोणबाट हामीले सोचिरहेका छौँ र यो धेरै मिहिनेत गर्नुपर्ने कुरा हो र त्यहाँदेखि सत्य र तथ्य आम जनताको बिचमा ल्याइदिनुपर्ने कुरा हो। यदि सत्य र तथ्य बाहिर आयो भने पक्कै पनि हिल्टन होटलको मालिक जेल जान सक्लान्, शेरबहादुर देउवाको छोरो जेल जान सक्लान्। किन भन्दाखेरि सत्य र तथ्य भनेको सत्य र तथ्य नै हुन्छ, त्यसलाई कसैले पनि काट्न सक्दैन, होइन। अब तपाईँको मैले फरक के बताउनु खोजेँ भन्दाखेरि अब एकातिर युट्युबरहरूले चाहिँ जथाभावी चाहिँ न्युज दिए, होइन, तपाईँको चाहिँ त्यही विषयमा दिलभूषण पाठकको पनि युट्युब नै हो त्यो। अब अर्कोतिर चाहिँ तपाईँको प्रिन्ट मिडिया तपाईँको चाहिँ एक हप्ता कुरेर 15 दिन कुरेर सत्य तथ्यको खोजीमा हामी छौँ भनेपछि यो फरक कुरा हो। सोसल मिडिया र मिडिया फरक कुरा हुन्। सिएनएनले जुन समाचार दिन्छ त्यो सोसल मिडियाले दिन्न, बिबिसीले जुन न्युज दिन्छ त्यो सोसल मिडियाले दिन्न। त्यस कारणले सोसल मिडिया पनि जिम्मेवार हुनुपर्छ, किनभने सोसल मिडिया भने को त हामी हो, व्यक्ति हो। मसँग अहिले मोबाइल छ, म यहाँ फोटो खिचेर जे मन लाग्यो त्यही पोस्ट गरिदिन सकौँला, त्यसले त्यही खालको इम्प्रेसन दिन्छ। अथवा सकारात्मक मैले न्युज पोस्ट गर्न सकौँला, त्यसले त्यही खालको चाहिँ तपाईँको चाहिँ नि न्युज दिन्छ, के त्यसले त्यही खालको चाहिँ एउटा चाहिँ मानसिकता बनाउँछ। वास्तवमा चाहिँ नि हामी केटाकेटी हुँदाखेरि 4-5 कक्षा होला, जस्तो भाँडोमा पानी राख्यो त्यस्तै आकार लिन्छ भन्ने विज्ञानको शिक्षकले पहिला भाँडा 3-4वटा ल्याउँथ्यो, कस्तो कस्तो भाँडाहरू होइन, अनि त्यहाँ पानी राख्थ्यो, देख्नुभयो भनेर भन्थ्यो। अनि त्यो इम्प्रेसन अहिले पनि हामीलाई छ, होइन। त्यो एउटा इम्प्रेसन मिडियामा चाहिँ तपाईँको त्यो एउटा इम्प्रेसन पनि त्यस्तो किसिमको कुराहरू हुन्छ। र चाहिँ नि अन्त्यमा होइन, अब अन्त्यमा अब कस्तो छ भन्दाखेरि अब यो बुम बोक्छन् अनि प्रतिनिधि सभाको बाहिर उभिन्छन्, ल तनुजा कुरा भन्नुहोस् क्या हो, बस। त्यसले भन्ने बित्तिकै सोध्ने बित्तिकै भन्नुपर्छ भन्ने जरुरी छ र भन्ने मान्छेको त अधिकार होला नि। त्यस कारणले अब शम्भु थापाको अस्ति कुरा आयो, माधव नेपाललाई भेट्न गएको थियो, माधव नेपालको एउटा काण्ड पऱ्यो, मुद्दा चल्यो, अब एउटा केटो पुग्यो माइक दिएर शम्भु थापालाई, ल के कुरो भयो भन्नुहोस् भन्नुभयो, है अनि त्यो हातमा हानेको थियो, ए भयो भनेका मिडियाले मिडियामाथि अपमान भयो, के भयो के भयो भने के हामी शिष्ट हुनु जरुरी छैन, हामी मर्यादित हुनु जरुरी छैन? यदि हामी होइन तपाईँको चाहिँ समाजका प्रतिनिधि हौँ, नागरिकका प्रतिनिधि हौँ, नागरिकलाई सही सूचना दिनको लागि हामी दिनरात खटिरहेका छौँ भने हामीले आफ्नो मर्यादा पनि बिर्सिनुहुन्न। शम्भु थापासँग उनको अफिसमा गएर सोध्न सकिन्थ्यो होला, शम्भु थापासँग बुम यसो नगरिकन बोल्न सकिन्थ्यो होला, तर यहाँ त्यसरी पनि एउटा चाहिँ आतङ्क मचाइएको छ। र चाहिँ त्यो बुम बोकेर हिँड्नेहरू कतिपय मिडियाका मान्छे नै होइनन् फेरि, र त्यो सिर्फ टेलिभिजनमा देखिनुको लागि त्यसपछि चाहिँ गएर आफ्नो चाहिँ नि पत्रकारिताको नाममा तपाईँको चाहिँ अनेकौँ धन्दा गर्नको लागि तपाईँको बुम लेखेर गएपछि त मान्छे चिन्ने भयो, देख्ने भयो, त्यसमाथि अब त्यसलाई चाहिँ हिर्काएपछि त झन् त्यो त हङ्गामा हुने नै भयो। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूको चाहिँ जुन आज डिजिटल मिडिया समिट भइरहेको छ, यो चाहिँ नि कार्यक्रममा मलाई आफ्नो विचार राख्ने मौका दिनुभएकोमा म धेरै धेरै आभार र चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। र म चाहन्छु कि यस्ता किसिमको चाहिँ नि कार्यक्रमहरू मिडिया समिटमा हामीले अन्य खालका चाहिँ पत्रकारहरूलाई ल्याएर अन्तर्क्रिया गरेर तपाईँहरूलाई चाहिँ लागेका जिज्ञासाहरूलाई चाहिँ तपाईँको चाहिँ मेट्ने कोसिस भयो भने अझै हाम्रो समाज परिमार्जन हुँदै जाने, अझै हामी परिमार्जित हुँदै जाने। किन हामी कस्ता छौँ भन्ने कुरा हामीले देख्दैनौँ, हामी कस्ता छौँ भन्ने कुरा त पाठकले देखेको हुन्छ नि। त्यो भएको हुनाले सुधार्ने, समाज पनि सुधार्ने, समाजलाई सुधार गर्ने सुधारक पनि सुधारिने यो समिट बनोस्, शुभकामना छ। धन्यवाद।
म हाम्रो सिजिएफ क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालका अध्यक्ष आदरणीय दिनेश श्रेष्ठज्यू, कुमार सिंह विष्ट हाम्रो उपाध्यक्षज्यूलाई अगाडि आइदिन म अनुरोध गर्दछु र हाम्रो संस्थाको तर्फबाट उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि म संयुक्त रूपमा दाइहरूलाई हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। ताली बजाएर उहाँलाई।
ड्याम्मै छोएपछि त अगाडि आउनु पऱ्यो नि होइन। ओहो, साह्रै छोइदियो त।
ताली बजाऊ होला अलिकति।
अझै बेटर हुनसक्छ जस्तो लाग्छ। मलाई सेयर गर्नु 2 मिनट 3 सेकेन्ड दिएको छ। 3 सेकेन्ड चाहिँ किन दिएको थाहा छैन, त्यो भाइले नै जानु। म 27 र 28 सेप्टेम्बर 2024मा चाहिँ हैदराबादमा म मात्र होइन, म लगायत हामी अरू 4जना गएको थियौँ। त्यो चाहिँ इन्टिग्रेटेड कम्युनिकेसन म्यानेजमेन्ट एसोसिएट अथवा ICMA भन्छ, हैदराबादमा भएको थियो। गो फोर्थ भन्ने उनीहरूको थिम थियो। त्यो थिममा चाहिँ 15 किङडम मिडिया लिडरसिप कन्फरेन्समा गएको थिएँ। अनि त्यहाँनिर चाहिँ 3वटा विशेष सब सेसनहरू थियो। एकदमै I opening हाम्रो लागि चाहिँ। हामी त्यो कुराहरू सुन्दै गर्दाखेरि चाहिँ हामी मिडियाहरू चाहिँ धेरै पछाडि क्रलिङ गरिरहेको, घस्रिरहेको मलाई महसुस भयो, मलाई चाहिँ महसुस भयो। म आफै बिङ अ मिडिया पर्सन, अहिले म अलिकति मेरो मिडियाको बारेमा पनि भन्नेछु। त्यस्तो लाग्यो उनीहरू यति धेरै एडभान्समा लागिरहेको। अनि तिनवटा कुरा चाहिँ AI in social media, AI inclusion in social media र सोसियल मिडियामा कसरी एआईहरूलाई, कस्तो कस्तो एआईहरूलाई चाहिँ टुल्सहरूलाई चाहिँ प्रयोग गरेर सोसियल मिडियामा प्रयोग गर्ने भन्ने एउटा थियो। अनि अर्को चाहिँ थियो कन्टेन्ट क्रिएसन। कन्टेन्ट क्रिएसनको एकदमै राम्रो कुरा। अनि त्यो कन्टेन्ट क्रिएसन सिकाउने चाहिँ पास्टरहरू है, पास्टर हुनुहुन्थ्यो। अब यतातिर त कन्टेन्ट क्रिएसन भनेकै अलिकति एक प्रकारले हेरिन्छ, नेगेटिभ कुराहरूले हेरिन्छ। अनि अर्को चाहिँ त्यो वर्सिप म्युजिकलाई मिडियामा कसरी इन्क्लुड गर्न सकिन्छ, कसरी रिलेटेबल हुन सकिन्छ भनेर तिनवटा सेसनमा हामीले कुराहरू गर्थ्यौँ। र यो सबै तिनवटै कुराहरू सेसनबाट चाहिँ उहाँहरूले गो फोर्थ भन्ने जुन थिम राखेको थियो, यो सबै कुराहरू सिकेर चाहिँ हामी जानुपर्ने, ख्रिस्टको लागि जानुपर्ने भन्ने कुराहरू नै उहाँहरूले सिकाउनु भएको थियो। एकदमै राम्रो। अनि रमाइलो कुरा चाहिँ के थियो भने 70-75 वर्षको त्यहाँको इन्डियाको प्रोमिनेन्ट लिडर, अघि हामीले आश्विन दिराम हामी हेऱ्यौँ। अब आश्विन दिराम उहाँको बुवा 80 इयर्स अराउन्ड हुनुभएको छ। अघि जुन मुभीहरू तपाईँले हेर्नुभयो त्यो चाहिँ उहाँको बुवाले एआई, कम्प्लिट एआई युज गरेर बनाउनु भएको हो। उहाँको स्टुडियोमा हामीलाई भिजिट दिनुभयो, 40जना, अहिले उहाँले 26जना भन्नुभयो, सबै स्टाफ गरेर, इभन मेकअप म्यानहरू गरेर, सबै कुराहरू गरेर 40जना स्टाफहरू उहाँहरूको एआई स्टुडियो थियो। म भिजिट गरेँ, मलाई बोल्नु पनि लगाउनु भएको थियो। अनि उहाँहरू प्रोमिनेन्ट लिडरहरू चाहिँ प्रार्थना गरिदिने, एमसी गर्नेहरू, अनि सिकाउनेहरू चाहिँ 34 वर्ष, 35 वर्ष, 30 वर्षको यङ डाइनामिक्सहरूले चाहिँ मेन सेसनहरू लिएको के। अनि त्यसले पनि हाम्रो नेपालमा चाहिँ अलिकति सिक्नुपर्ने, हामी चाहिँ अब जसो हुन्छ तसो हुन्छ होइन, अलिकति एजेडहरूले नै सिकाउने चलन छ, अलिकति त्यो क्षेत्रमा पारङ्गत एक्सपर्टहरूलाई त्यति धेरै ठाउँहरू दिएको हामी देख्दैनौँ है। अनि सरी, त्यो मलाई एकदमै राम्रो लाग्यो उहाँहरूको। अनि अर्को कुरा चाहिँ उहाँले के भन्दै हुनुहुन्थ्यो भने आश्विनले, हेमन यो आइसिएमए हामी नेपालमा गर्न सक्छौँ होइन, यो the kingdom Christian leadership summit चाहिँ हामी नेपालमा गर्न सक्छौँ, तर एउटा कन्डिसन छ भन्नुभयो। त्यो कन्डिसन म एक्लैले पनि गर्न सक्दैन, मलाई लाग्छ सिजीएफले पनि गर्न सक्दैन, हामी सबैले इन्टिग्रेटेड भएर, उहाँहरू पनि इन्टिग्रेटेड भन्दो रहेछ, इन्टरनेसनल इन्टिग्रेटेड म्यानेजमेन्ट एसोसिएट्स होइन, अनि हामी पनि एउटा इन्टिग्रेट गरेर गर्न सक्छ जस्तो लाग्छ। उहाँले के भन्यो भने हिमालयमा हामी गर्न चाहन्छौँ, but we need to raise the bar of excellence होइन, त्यो एक्सिलेन्सको जुन बार छ त्यो चाहिँ हाई गर्नुपर्छ अनि मात्र सक्छौँ। अनि त्यहाँ तिमीले हेऱ्यौ होला यहाँनिर, साँच्ची नै हामी त्यहाँ जाँदाखेरि we were mesmerise क्या, एकदमै मजा लाग्यो। बिहानको डिभोसन वर्सिपहरूमा उहाँहरूले नेसनल सेलिब्रिटीहरूलाई होइन, एकदमै इन्डियाको अब टप आलन गान्टाहरू तपाईँले सुन्नुभएको होला होइन, त्यो गीतहरू बनाउनेहरू एकदमै त्यो प्रकारको व्यक्तिहरूले चाहिँ वर्सिप लिड गरेको, उहाँहरूको त्यो टिम, त्यो अब सबै कुरा प्रोजेक्सनहरूदेखि लिएर साउन्डहरूदेखि लिएर I feel like हुन्छ नि एउटा दामी त्यो डिजिटल सिडी सुन्दै गरेको जस्तो साउन्ड क्या। अहिले तपाईँले एक्सपिरियन्स गर्नुभयो, हाम्रो कतिवटा साउन्ड पनि यहाँ राम्रो भइरहेको छैन नि है। सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अनि त्यो एआईको कुरामा चाहिँ नाजी लाजरस भन्ने हुनुहुन्थ्यो, अस्ति एनआरबीमा बहिनीले सायद भेट्नुभयो होला युएसमा। He is one of the prominent AI speaker हो उहाँ। अनि उहाँले पनि अप्रिलमा नेपाल आउने कुराहरू गर्नुभएको थियो। अब के भयो सायद पछि गर्न सकिन्छ होला। अब म चाहिँ अवेकनिङ मिडियालाई बिलोङ्स गर्छु। अनि हामी अवेकनिङ मिडिया एक्जिस्ट भएको कारण चाहिँ दुईवटा कारण छ। एउटा चाहिँ छ अनटोल्ड स्टोरिजहरू जो गाउँमा छ, कुना कन्दरामा छ, जुन कथाहरू चाहिँ भनिएको छैन, सो हामी त्यसलाई डकुमेन्टेड गर्छौँ डकुमेन्ट्रीको फर्ममा। अनि अर्को चाहिँ छ हामीले अ मोमेन्ट विथ हेमन राई भनेर एउटा पडकास्ट आउटडोर गर्छौँ, त्यो चाहिँ डाँडापारी घाम भइसकेको अगुवाहरूको भिडियो बायोग्राफी हामी बनाउँछौँ।
अर्को 7 मिनट्स मुभी भनेर सानो मुभी, छोटो छोटो मुभी बनाउँछौँ। अर्को चाहिँ 7 मिनट्स डिभोसनल भनेर अहिलेको जेनेरेसनको लागि गर्छौँ। एउटा पार्ट त्यो छ। अर्को पार्ट चाहिँ हाम्रो ट्रेनिङ पार्ट छ। त्यो ट्रेनिङ पार्ट चाहिँ मिडिया अवेरनेस लिट्रेसी र मिडिया ट्रेनिङ गर्छौँ। एक्चुअल ट्रेनिङ चाहिँ हामी 5 दिनको गराउँछौँ, कन्टेन्ट क्रिएसन गराउँछौँ, जहाँ चाहिँ हामी 3H approach गर्छौँ, हुक, हार्ट र होप दिएर हामी कन्टेन्ट क्रिएसन सिकाउँछौँ। अनि एउटा जाँदा जाँदै मलाई हामीले सिकाउँदै गर्दाको सानो जिस चाहिँ के भन्छु भने, हामी जो जति मिडियामा छौँ, जो जति हामी प्रिन्ट मिडियामा होस् या सोसियल मिडियामा होस्, जहाँ हामी कन्टेन्ट क्रिएट जो गर्छौँ या फेसबुकको भित्ताहरूमा लेख्छौँ, म जहिले पनि भन्ने गर्छु चारवटा क्वेसन हामी गरौँ। यदि हामी क्रिस्चियन कम्युनिकेटर हो भने why media भन्दाखेरि म चाहिँ के भन्छु भने, our God is a greatest and brilliant media person. हाम्रो परमेश्वर महान र अद्भुत मिडिया पर्सन हुनुहुन्छ। हिब्रू 1:1 उहाँले यसरी भन्नुभयो, प्राचीन कालमा परमेश्वर अगमवक्ताहरूद्वारा मानिसहरूसँग धेरै र विभिन्न किसिमले बोल्नुभयो। So he spoke to the people through the के अरे apostles, के अरे prophets in many ways and in many varieties of topics, होइन? उहाँले धेरै विषयमा बोल्नुभयो, धेरै तरिकाले बोल्नुभयो। सायद अब तपाईँ र मेरो लागि एउटा रिसर्चको विषय हुनुहुन्छ, उहाँ कसरी बोल्नुभयो। अनि हिब्रू 1:2 उहाँले भन्नुभयो, तर आखिरी दिनहरूमा उहाँ पुत्रद्वारा बोल्नुभयो। अब पुत्रले बोलेको त हामीलाई थाहा छँदैछ, येशू ख्रीष्टले के भन्नुभयो, होइन? तिमीहरूलाई सताउनेहरूको लागि प्रार्थना गरिदेऊ, तिमीहरूको शत्रुहरूको लागि प्रेम गरिदेऊ, होइन? I'm I'm I'm. So यो कुरालाई लिएर चाहिँ हामी एडजस्ट गर्छौँ। र चारवटा प्रश्न, जो प्रश्नले मलाई हिट गर्यो, म तपाईँहरूलाई पनि एउटा आशिषको रूपमा बाँड्न चाहन्छु। यदि हामी मिडियाकर्मी हौँ, हामीले बोलेको, हामीले लेखेको कुराहरूमा हामीले चारवटा क्वेसन सोध्यो भने सायद हामी पनि येशू ख्रीष्ट जसरी उहाँले कम्युनिकेट गर्नुभयो, हामी पनि एउटा एथिकल र बिब्लिकल वेबाट कम्युनिकेट गर्न सक्छौँ। एउटा प्रश्न, is it kind? के यो दयालु छ? Think about the salt and the light, होइन? यति कुरा भएपछि तपाईँले बुझिहाल्नुहुन्छ मिडियाकर्मी। सेकेन्ड क्वेसन चाहिँ छ, is it truthful in love? के हामीले लेख्दै गरेको, भन्दै गरेको कुरा प्रेममा सत्य बोलिरहेका छौँ? धेरैजना चाहिँ सत्य बोल्छ तर प्रेम छैन। कतिजना प्रेम अति गर्छ तर सत्य बोल्दैन। सो बाइबलले एफिसी 4:15 भन्छ, तिमीहरू प्रेममा सत्य बोल। सो हामीले बोलेको लेखेको कुराहरू, is it truthful in love? Second question. The third question is, is it necessary to say out now? के यो अहिले नै भन्नु आवश्यक छ? थिङ्क अबाउट फिलिपी के अरे फिलिपी 4:8, होइन? अहिले नै भन्न आवश्यक छ। कतिपल्ट चाहिँ हामी मिडिया लिट्रेसीमा हामी त्यो गर्छौँ नि, सोर्स पत्ता नलगाइकन सेयर गर्नुभन्दा अगाडि, भन्नुभन्दा अगाडि हाम्रो जानकारी चाहिँ कतिको प्रमाणित छ? Is it verified? Is it approved? होइन? So is it necessary? Third question. The fourth and the most important question is, does it really bring the joy to the master? तपाईँ र मेरो जो प्रभु र मालिक भन्छौँ, यो हामीले भन्दै गरेको, लेख्दै गरेको, पोस्ट गर्दै गरेको, कन्टेन्ट बनाउँदै गरेको कुराले हाम्रो प्रभु र मालिक हाम्रो येशूको हृदयमा गदगद आनन्द ल्याउँछ भने let's do it. Thank you.
एकदम ताली बजाएर धन्यवाद दिएँ।
नमस्ते, म चाहिँ यो गएको फेब्रुअरी 2025मा एनआरबीमा युएसमा भएको कार्यक्रममा सहभागी हुने एउटा अवसर पाएँ। यो चाहिँ परमेश्वरको ठुलो अनुग्रह हो र मलाई एकदमै खुसी लाग्यो र किनकि त्यहाँ गएर धेरै कुराहरू अवलोकन गर्ने अवसरहरू चाहिँ मैले पाएँ। विशेष गरेर नेसनल रिलिजियस ब्रोडकास्टर एसोसिएसन चाहिँ यो एउटा यो मिडियाहरूको एउटा संस्था हो र जसले चाहिँ हरेक वर्ष कन्फरेन्स गर्दै आइरहेको छ, विशेष युएसमा। र लगभग यो वर्ष चाहिँ 5000 जना मिडियाकर्मीहरूको सहभागिता थियो र 5000 जना सहभागी हुनुभएकाहरूमा चाहिँ त्यहाँनिर चाहिँ मिडियाहरूको बुथहरू पनि थियो र त्यो चाहिँ एकदमै हाम्रो लागि चाहिँ सिक्ने कुरा, जब त्यहाँनिर मिडियामा भएका कुराहरू अथवा टेक्नोलोजीहरू, एआईहरू जति पनि मिडियाले प्रयोग गरिरहनु भएको छ, त्यो हेर्दाखेरि चाहिँ हामी कति पछाडि छौँ भन्ने कुरा चाहिँ मैले एउटा त्यो चाहिँ देखेँ है। हामीले चाहिँ धेरै कुरा सिक्न बाँकी छ, हामीले चाहिँ धेरै कुरा देख्न बाँकी छ अनि प्रयोग गर्न बाँकी छ भन्ने चाहिँ महसुस भयो। र अर्को मैले एकदमै महसुस गरेको कुरा, when we become local we can become global भन्ने कुरा एकदमै सिकेँ। जति हामी लोकल बन्छौँ नि त्यति हामी ग्लोबल्ली जान सक्छौँ र धेरै जस्तो मिडियाकर्मीहरूले प्रयोग गर्नुभएको कुरा चाहिँ लोकल कुराहरू नै हो र जति हामी लोकल कुरालाई ल्याउन सक्छौँ, हाम्रो नेपालमा मलाई जहाँसम्म लाग्छ यति धेरै कन्टेन्टहरू छ, यति धेरै चाहिँ हामीसँग सामग्रीहरू छ कि जसबाट लोकल कुरालाई नै लिएर चाहिँ हामी ग्लोबल्ली चाहिँ जान सक्छौँ। र मैले त्यहाँ एउटा देखेको चाहिँ ट्रस्ट मिडियालाई, क्रिस्चियन मिडियालाई गरिने एउटा ट्रस्ट र सपोर्ट चाहिँ एकदमै धेरै देखेँ र सानो कुरालाई पनि म र मेरो श्रीमान हामी 2006देखि मिडियामा जोइन भएका हौँ र आजसम्म हेर्दाखेरि चाहिँ धेरैवटा चुनौतीहरू सामना गर्नु पऱ्यो। विशेष गरेर मैले नदेखेको कुरा चाहिँ विश्वासको कुराहरू हो र सायद तपाईँहरूमध्ये पनि कतिजनाले त्यो महसुस चाहिँ गर्नुभएको छ होला। त्यसैले एकले अर्कालाई चाहिँ कसरी हुन्छ हामीले उत्साह दिँदै चाहिँ विश्वासमा अब हामीले चेलापन पनि गऱ्यौँ, हामीले मानिसहरूलाई सुसमाचार सुनायौँ, प्रभुमा पनि ल्यायौँ, मिडियाद्वारा मण्डली स्थापना गर्न पनि सफल भयौँ। तर त्यो कुरा हेर्दाखेरि हामीसँग यति धेरै अनुग्रह परमेश्वरले गर्नुभएको छ। ब्याक फर्केर हेर्दाखेरि हामी हरेकको त्यो अनुभव छ, हरेक जस जसले मिडियाहरू सञ्चालन गर्नुहुन्छ त्यो अनुभव हरेकजनासँग छ र त्यो यति धेरै काम परमेश्वरले हामीबाट गर्नुभएको छ एउटा सानो इक्विपमेन्टबाट पनि होइन। तर अब हामीले यसलाई मिलेर एकले अर्कालाई सपोर्ट गर्न सक्यौँ भने चाहिँ हामी अझै ग्लोबल्ली चाहिँ जान सक्छौँ भन्ने कुरा चाहिँ मैले भविष्यमा देखेँ। र अर्को एउटा कुरा पावर अफ स्टोरी टेलिङ, अघि हाम्रो आश्विन सरले पनि हामीलाई त्यहाँनिर पढाउँदै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो कति शक्तिशाली छ यो स्टोरी टेलिङ भन्ने कुरा। त्यसपछि क्रिएटिभ कन्टेन्ट कसरी हुन्छ हाम्रो कन्टेन्टलाई चाहिँ मोर क्रिएटिभ बनाउने, कसरी हुन्छ हाम्रो क्रिएटिभिटीलाई प्रयोग गर्ने, हामीमा जुन क्षमता छ त्यसलाई प्रयोग गर्ने र त्यसपछि चाहिँ एउटा आशाको ब्रिज चाहिँ हामी बन्न सक्छौँ, आशा दिने काम चाहिँ एउटा मिडियाले ल्याउन सक्छ। त्यसपछि मिडिया चाहिँ एउटा मिसनको लागि हो। हामी कुनै महत्त्वपूर्ण उद्देश्य चाहिँ हाम्रो मिडियाको एउटै छ कि हामीले चाहिँ सारा संसारमा गएर सुसमाचार पुर्याउनु, पृथ्वीको अन्तिम छेउसम्म यो सन्देश चाहिँ पुर्याउनु, हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण मिसन बोकेको हामी मण्डलीहरू हौँ र मिडियाहरू हौँ। र यसरी यो मिसनलाई लिएर जाँदाखेरि चाहिँ भविष्यमा चाहिँ हामीलाई एनआरबी जस्तो ठाउँमा पनि हाम्रो प्लेटफर्महरू क्रिएट गर्नु चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ मैले देखेँ। र अर्को कुरा चाहिँ युनिटी, अघि पनि मैले भनेँ कि एउटा युनिटी चाहिँ हो, हामी सबैजनाको फरक मिडिया छ तर युनिटी एन्ड सपोर्ट चाहिँ आगामी दिनहरूमा यो हाम्रो मिडियाहरूमा हुनु किन आवश्यक छ भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै बलियो एउटा जग हो। यो बिना चाहिँ हामी अगाडि बढ्नै सक्दैनौँ। एकले अर्कालाई कसरी हुन्छ उत्साह दिने। अनि धेरै पटक चाहिँ हामीलाई चाहिँ नेगेटिभ कुराहरू अघि यहाँ हामीले सुन्यौँ नि, जहिले पनि मिडिया अगाडि उभिन साथ चाहिँ ए यसले के गर्यो भने जहिले पनि नेगेटिभ पर्सपेक्टिभबाट मात्रै हामीले एकले अर्काको मिडियालाई हेरिराखेका हुन्छौँ कि, तर त्यसलाई अलिकति हटाएर उहाँले जे गरिदिनुहुन्छ हामीले पनि यसरी गर्न सक्छौँ भन्ने खालको एउटा युनिटी र सपोर्ट भयो भने चाहिँ त्यो हाम्रो क्रिस्चियन क्षेत्रको चाहिँ एउटा बलियो जग पनि हुनसक्छ भन्ने कुरा चाहिँ मैले देखेँ। र एकदमै स्मार्ट, अब हेर्नु संसार यस्तो स्मार्ट बन्दैछ, हामी नेपालमा कमै मात्रै त्यसलाई महसुस गर्छौँ। सबै कुरा स्मार्ट छ, गाडी स्मार्ट छ, फ्रिज स्मार्ट छ, हामीले प्रयोग गर्ने दैनिकी कुराहरू चाहिँ विशेष गरी युएसमा होइन, यहाँ त अहिले हामीले त्यति देखेको छैनौँ। सबै कुरा स्मार्ट भइरहेको समयमा चाहिँ हामी पनि स्मार्ट टेक्नोलोजीलाई प्रयोग गरेर कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई चाहिँ हामीले हेर्नुपर्छ भन्ने कुरा चाहिँ मैले महत्त्वपूर्ण कुराहरू सिकेँ। र एकले अर्कालाई उत्साह दिँदै जाउँ, सधैँ सबै कुरामा नेगेटिभ कुरा मात्रै अगाडि ल्याउन हामीलाई सजिलो हुन्छ, तर हामीले चाहिँ एकले अर्कालाई उत्साह दियौँ भने ख्रिस्टको मण्डली पनि निर्माण हुन सहायता पुग्छ, अझै बढी समुदाय कहाँ हामी जान सक्छौँ। अनि कलस्सी 2:6 पद म पढ्न चाहन्छु। यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ भनेर लेखिएको छ। वास्तवमा येशू ख्रिस्ट नै हाम्रो विश्वासको जग हुनुहुन्छ र त्यही जगमाथि आधारित रहेर चाहिँ हाम्रो मिडिया चाहिँ अगाडि बढ्नुपर्छ। र हाम्रो एउटै मात्र उद्देश्य हो कि संसारलाई जित्नु र सँगसँगै चाहिँ इन्टरनेसनल ठाउँमा पनि हामी पनि केही गर्दैछौँ भने त्यो लेभलमा आउनको लागि धेरै ठुलो कुरा पनि चाहिँदो रहेछ भन्ने कुरा पनि मैले देखेँ। सानो हामीसँग भएकै अहिले स्मार्ट कुराहरूले नै हामी चाहिँ स्मार्ट काम गर्न सक्छौँ भन्ने चाहिँ त्यो फ्युचर चाहिँ अगाडि देखेको छु। र भविष्यमा त्यस्ता ठाउँहरूमा हामीले पनि बुथ राखेर नेपालमा यसरी परमेश्वरले काम गरिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ जे स्टोरी मैले त्यहाँ सुने, जे टेस्टिमोनी सुने, त्योभन्दा शक्तिशाली स्टोरी चाहिँ हरेक दिन हामी हाम्रो मिडियामा सुन्छौँ। त्यही भएर चाहिँ हामीसँग धेरै राम्रो कन्टेन्टहरू छ, हामीसँग धेरै राम्रो लोकल कुराहरू छ जसलाई चाहिँ हामी ग्लोबल्ली चाहिँ पुर्याउन सक्छौँ भन्ने कुरा चाहिँ मैले सिकेँ। हस्, धन्यवाद।
गर्दछु। म ढिलो नगरिकन शुभकामना मन्तव्यतर्फ जानेछु। म नेपाली चर्च समूहको तर्फबाट हाम्रो एनसिएफ नेपालका केन्द्रीय अध्यक्ष, केन्द्रीय कार्यकारी समितिका अध्यक्ष तथा आराधना मण्डलीका वरिष्ठ पास्टर रेभरेन्ड आदरणीय हनोक तामाङ गुरुबालाई पनि म अगाडि आएर हाम्रो समिटको शुभकामना सन्देश नेपाली चर्चको तर्फबाट एउटा मन्तव्यसहित उत्साहका शब्दहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैलाई जय मसीह, नमस्कार। मलाई यो विशेष मौका दिनुभएकोमा विशेष गरिकन मेरो भाइहरू सबैलाई यो क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल बाट आयोजना गर्नुभएको डिजिटल मिडिया समिट 2025 को सन्दर्भमा यो समय सापेक्ष कार्यक्रम आयोजना गर्नुभएकोमा म नेपाल राष्ट्रिय मण्डली सङ्गति को तर्फबाट र हाम्रो सातै प्रदेशका संरचनाहरूबाट, लिडरसिपबाट र म आराधना मण्डली समुदायको तर्फबाट पनि तपाईँहरूलाई मुरी मुरी धन्यवाद र बधाई दिन चाहन्छु। र आगामी दिनहरूमा तपाईँहरूको सेवा समाजको निम्ति, देशको निम्ति फलदायी होस् भन्ने हाम्रो शुभकामना, शुभेच्छा हिजो पनि थियो र आज पनि छ र भोलि पनि तपाईँहरूसँगै रहनेछ हामी सबैको तर्फबाट। अनि विशेष गरिकन तपाईँहरूले यो डिजिटल मिडिया समिट 2025, digital media for the gospel भनेर जुन एउटा शीर्षक राख्नु भएको छ, मलाई साह्रै नै राम्रो लाग्यो, साह्रै खुसी लाग्यो। Digital media for the gospel, सुसमाचार प्रचार नभनौँ, प्रचार भन्ने बित्तिकै फेरि हाम्रो देशको सरकार जुनसुकै सरकार आयो भने कान ठाडो हुन्छ, अनि प्रचार भन्ने बित्तिकै यिनीहरू धर्म प्रचारै गर्यो भन्ने कुराहरू लान्छना लगाउने हाम्रो परम्परा छ। यहाँ हाम्रो पत्रकार महासङ्घको मित्रहरू पनि हुनुहुन्छ, तपाईँहरू अनभिज्ञ हुनुहुन्न यो सत्य कुरासँग। र digital media for the gospel, सुसमाचार को एउटा सम्वर्धन व्यक्तिगत प्रकारले गर्ने र त्यसको प्रवर्धन चरित्रिक दृष्टिकोणले हामीले समाजमा प्रचार नभनौँ। र केही महिना अगाडि हामीले डब्लुइएको कार्यक्रममा भाग लिने मौका पायौँ। त्यहाँ चाहिँ डिक्लेयरिङ होइन त, घोषणा अनि डिस्प्लेइङ, डेमोन्स्ट्रेसन भन्ने कुराहरू थियो। घोषणा गर्ने, हामी सुसमाचारलाई हाम्रो शब्दबाट भन्दा हाम्रो चरित्रबाट, स्वभावबाट, हाम्रो उठबस जीवनशैलीबाट घोषणा गर्ने त्यो हो भन्ने म बुझ्दछु। र अहिले भर्खरै पनि कोरियामा जुन 11देखि 14सम्म एउटा एसिया एभान्जेलिकल एलायन्सबाट आयोजना गरिएको एसिया एभान्जेलिकल लिडरसिप फोरमको त्यहाँ एउटा शीर्षक थियो त्यो फोरमको। अनि एक्ज्याक्टली मलाई यो कुरा याद आयो, डिजिटल मिडियाबाट सुसमाचार प्रचार गर्ने। अनि त्यो फोरमको एउटा शीर्षक चाहिँ के थियो भने चाहिँ चेला निर्माण गर्ने, सुसमाचार प्रचार गर्नु पनि हो। तर मत्ती 28 अध्यायमा प्रभु येशू मसीहले हामीलाई चेला बनाऊ भन्नुभएको छ। चेला बनाउने कुरामा चाहिँ हरेक विश्वासी मुखबाट स्वीकार गरिएको र मनबाट विश्वास गरेका प्रत्येक क्रिस्चियनहरूले धर्म परिवर्तन गराइएको होइन, तर अब गरिएको व्यक्तिहरूले अनि घोषणा गर्ने कुरा चाहिँ त्यहाँ के थियो भने चाहिँ त्यो शीर्षकमा चाहिँ do or die, अर्थात् कि चेला बनाऊ कि मर भन्ने खालको शीर्षक भनौँ होइन, नेपालीमा कि गरी खाऊ कि मरिजाऊ भन्ने खालको कुराहरू प्रत्येक क्रिस्चियनहरूको निम्ति यो एउटा सान्दर्भिक र सशक्त विषय जस्तो के भन्छ हामी यीशुका चेलाहरू हौँ भने हाम्रो सम्पूर्ण मिसन, भिजन, हामीको लाइफस्टाइल सबै कुरा। तपाईँको यो digital media for the gospel भन्ने जो राख्नुभयो साह्रै सान्दर्भिक समसामयिक छ अहिलेको अवस्थामा। र डिजिटल बाट एउटा सामाजिक सञ्जालको माध्यमबाट सुसमाचार प्रचार गर्ने कुराहरू, त्यसले त्यसको प्रवर्धन गर्ने कुराहरूमा र विशेष मिडिया मार्फत जे कुराहरू भइराखेको छ त्यसको धेरै राम्रो प्रभाव भएको छ मण्डलीहरूमा। र मेरो आग्रह छ मिडियाकर्मीहरूलाई, सञ्चार क्षेत्रमा लाग्नुभएका भाइहरूलाई। अब अहिले म अघि एक दुईजना भाइहरूलाई कुराकानी गर्थेँ, एउटा यस्तो समय हो, कुनै पनि कुराहरू प्राकृतिक प्रकारले बढ्नुपर्छ है भन्ने खालको कुराहरूलाई पर्खन सक्ने जमाना होइन यो। रात रातै, रात अहोरात्र मतलब ओभरनाइट सबै कुरा हुनुपर्ने, ओभरनाइट नै सबै कुरा भइहाल्नुपर्ने भन्ने खालको जमाना हो। तर त्यो चाहिँ म भन्छु त्यो नैसर्गिक र यो कुरा चाहिँ हाम्रो आस्थासँग आबद्ध छ। सबै कुराहरूको एउटा मेच्युरिटी, मेच्योरमा जाने कुराहरूलाई चाहिँ एउटा प्रोसेस छ, प्रक्रिया छ। र त्यसैलाई धर्मशास्त्र बाइबलमा चाहिँ हामीलाई सिद्धताको मार्गमा हिँड्दै गरेको वर्तमान निरन्तरता, प्रेजेन्ट कन्टिन्युसको संज्ञा दिएको छ। र बिङ फिल्ड, पवित्र आत्माले भरिँदै जाने र बिङ पर्फेक्ट होइन, सिद्ध हुँदै जाने। र यो प्रक्रियामा मलाई लाग्छ, यो म सबै कुरामा भन्न चाहन्न, तर यो प्रक्रिया तपाईँले जुन खालको प्रवर्धन गर्नुहुन्छ, हामीले सम्वर्धन गरेको हाम्रो विचारबाट, हाम्रो आनी बानी, हाम्रो उठबस, हाम्रो बानी बेहोरा, हाम्रो समष्टि कुराबाट जुन खालको हामीले सम्वर्धन गरिराखेका छौँ, त्यसले प्रवर्धन गर्ने, त्यसलाई डिस्प्ले गर्ने, त्यसलाई डिक्लेयर गर्ने कुरा चाहिँ हाम्रो व्यक्तिगत वैयक्तिक नैतिक जीवनै हो। र मलाई आशा अनि विश्वास छ तपाईँहरूले आगामी दिनहरूमा एउटा क्वान्टिटीलाई भन्दा तपाईँहरूले क्वालिटीलाई म नजर दिनुहुनेछ, विचार राख्नुहुनेछ। अब भ्युवरहरू कति भयो तपाईँको, कति हिजोआज त सप्रिने कुरालाई कमै पर्छन् मान्छेले, बिग्रिने कुरो पायो भने तपाईँलाई रातारात यहाँनिर के के हुन्छ हुन्छ, धेरै कुरा हुन्छ। त्यसैले गर्दा तपाईँहरूले जे जे प्रवर्धन गर्नुहुन्छ, नेगेटिभ कुराभन्दा पोजिटिभ कुराहरू, हरेक दृष्टिकोणमा, हरेक क्षेत्रमा मान्छे त्यो बेलामा एउटा हेल्दी हुन्छ, स्वस्थ हुन्छ, स्वस्थकर जीवनयापन गर्छ, व्यक्ति स्वस्थकर भएपछि समाज स्वस्थकर हुन्छ, परिवार स्वस्थकर हुन्छ। यो कुरामा तपाईँहरूले प्रवर्धन गर्ने कुराहरू, हाम्रो आस्थालाई प्रवर्धन गर्ने, किनभने म किन भन्दैछु भन्दा तपाईँहरूले गस्पललाई प्रवर्धन गर्ने काम गरिरहेको छु नि हामीहरू। यसलाई चाहिँ प्रमोसन गर्नुभन्दा अगाडि हामीले सम्वर्धन गरेको, हामीले संरक्षण गरेको, हामीले जोगाएर राखेको चिजलाई प्रवर्धन गर्नका लागि चाहिँ यो डिजिटल मिडियाको ठुलो भूमिका छ। र एक जमानामा जस्तो यत्रो रेडियो बजाएर अनि यत्रो टेलिफोन बजाएर टेलिफोनको माध्यमबाट अहिलेको जमाना सबै परिवर्तन भइसकेको छ। परिवर्तित जमानामा, परिवर्तित समाजमा हाम्रो कन्टेन्ट हामीले विश्वास गरेको यूहन्नाको सुसमाचारमा लेखेको कुरा लेखेर हामी ध्यान दियौँ भने सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। त्यो सत्यले स्वतन्त्र तुल्याउने, सत्य, truth will set you free. जो हामीको धर्म परिवर्तनसँग आबद्ध छैन कुराहरू, मन परिवर्तनसँग आबद्ध छ कुराहरू। अब हामीले प्रवर्तन गर्ने चाहिँ यो टाइपुई आदि इत्यादि भन्दा पनि मन परिवर्तन, मन परिवर्तन नभएर नै हाम्रो समाजदेखि सडकदेखि समाज आज सदनसम्मै यो ताण्डव नृत्य भइराखेको छ। मन परिवर्तन भएका मान्छेले त राम्रो कुरो सोच्छ नि, देशको आफू पनि राम्रो हौँ, अरूको पनि सबैको राम्रो होस्, कल्याण होस् भन्ने कुरो सोच्ने गर्छ। तर हामी धर्म परिवर्तन गर्नेतर्फ भन्दाखेरि पनि मन परिवर्तनको सन्देश, कन्टेन्टलाई हामी ध्यान दिनुपर्छ। कन्टेन्ट कहिले पनि चेन्ज हुँदैन, मेथड चेन्ज होला, हामीले प्रस्तुत गर्ने तौर तरिकाहरू चेन्ज होला, हाम्रो भाष्यहरू परिवर्तन हुनसक्छ, हामीले प्रयोग गर्ने शब्दहरू प्रयोग हुनसक्छ, तर सत्य जहिले पनि सत्य नै रहन्छ। त्यो सत्य निश्चल छ, अटल छ। त्यो हो हाम्रो आस्था। यो आस्थालाई आँच पुर्याउने कुराहरू मिडियाबाट थुप्रै भएको छ, थुप्रै भएको छ। र यो विचारमा उनीहरूको गतिरोध प्रतिरोधमा उत्रेर होइन, हाम्रो जीवनशैलीबाट, हाम्रो आचरणबाट यो हामीले सम्वर्धन गरेको बहुमूल्य चिज, जुन चिजलाई संसारका कुनै पनि चिजले न किन्न सक्छ, न लिन सक्छ, न दिन सक्छ, जो ख्रिस्ट येशूले मात्र दिन सक्छ।
शान्ति म तिमीलाई दिनेछु। मलाई आशा अनि विश्वास छ, digital media for the gospel, सुसमाचारको प्याकेजभित्र यो अन्तर्निहित रहेका जुन चिज छ, जो अपरिवर्तनीय छ, अनि immutability, the nature of God, परमेश्वरको अपरिवर्तनीय सत्यलाई तपाईँहरूले गर्नुहोस्। खुसी पनि लागेको छ, सञ्चारकर्मीमा क्षेत्रमा लागेका पत्रकारहरू धेरै बिगबिगी नै छ भनौँ न, जताततै पत्रकार जताततै सञ्चार मन्त्रालयले पनि रातो कार्ड भेट्ने बित्तिकै सब पत्रकार भइहाल्यो होइन। तर त्यसो होइन, पत्रकारको आफ्नो धर्म हुन्छ, कर्म हुन्छ, मर्म हुन्छ। त्यो भित्र रहेर हामीले हाम्रो अपरिवर्तनीय कन्टेन्ट जसले स्वतन्त्र तुल्याउँछ, हाम्रो विचारै त्यो हो। त्यसले गर्दा हाम्रो बधाई छ यो पत्रकार, क्रिस्चियन पत्रकार हाम्रो सिजिएफका भाइहरूलाई, उहाँहरू लागिरहनु भएको छ, अहोरात्रि खटिरहनु भएको छ। अनि आगामी दिनहरू तपाईँको लागि एउटा आशिषमय वर्ष, प्रभुसँग रहेर तपाईँले प्रगति गर्नुभएको वर्ष। अरूले संसार जगतले जेसुकै गरून् हामीलाई मतलब होइन, तर सत्य सत्यमै रहेर तपाईँहरूले सत्य कुराहरू प्रकाश ल्याउने गस्पल हो नि त, सुसमाचार हो। सुसमाचार खुसीको सुसमाचार, कस्तो खालको सुसमाचार हो? खुसीको सुसमाचार। त्यसले गर्दा हामीलाई आशा अनि विश्वास छ, एनसिएफको तर्फबाट र इसाई समुदायको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते र जय मसीह।
वरिष्ठ व्यक्तित्वहरू, अभिभावकहरू, सधैँ आशाविहीनहरूको लागि आशाको केन्द्र बनेर दिनरात खटिरहनुभएका प्रिय अनि जति पनि सञ्चारकर्मी मित्रहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु नेपाल एङ्ग्लिकन चर्च र नेपाल एङ्ग्लिकन समाजको तर्फबाट। हाम्रो समाज धेरै प्रकारले परिवर्तन छ र यो परिवर्तनशील समाजमा हामी विभिन्न तवरबाट परिवर्तित भइराखेको अवस्था पनि छ। यो परिवर्तनशील समाजमा हामीले हेर्दै जाँदाखेरि मिडियाको ठुलो भूमिका रहेको छ। यसै क्रममा म यहाँलाई यो पनि एउटा अवगत गराउन चाहन्छु, यद्यपि यहाँहरू यो क्षेत्रमा पोख्त व्यक्ति हुनुहुन्छ, मिडियाको काम कर्तव्य सत्यलाई सत्य, गलतलाई गलत, जहाँनिर चाहिँ यो परिवर्तन समाजलाई सबैको निम्ति सकारात्मक परिवर्तन हुन् भन्ने हेतुले यो मिडियाको काम कर्तव्य यहाँले निभाइदिनु भयो भने सायद अति उत्तम हुनेछ। अर्कोतिर चाहिँ क्रिस्चियन समुदायको हक र हित र अधिकारको निम्ति, किनभने हामी यो देशको नागरिक हो। हामी यो देशको नागरिक भएको कारणले गर्दा हाम्रो हक र हित जो अधिकारको कुरा पनि हाम्रो लागि महत्त्वपूर्ण कुरा हुन सक्छ र हुन्छ पनि। यस कारणले गर्दा यो कुरा पनि ठुलो एउटा महत्त्वपूर्ण चिज हो भन्ने कुरा चाहिँ मलाई लाग्छ। यहाँहरूले विशेष गरी सुसमाचारको लागि डिजिटल मिडिया जो प्रकारको एउटा शीर्षकमा यहाँले आजको यो गोष्ठी गर्दै हुनुहुन्छ, एकदमै टाइमली महत्त्वपूर्ण कुरा हो। किनभने सुसमाचार जसले समाजलाई परिवर्तन गर्न सक्छ, समाजलाई परिवर्तन हुने माध्यम भनेको सुसमाचार भइसकेपछि मिडियाले यो कुरा लिनु एकदमै असल कुरा छ। यस कारणले गर्दा धेरै कुराहरू बोलिरहनुभन्दा यहाँहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु नेपाल एङ्ग्लिकन चर्चको तर्फबाट। र यो पनि भन्न चाहन्छु, नेपाल एङ्ग्लिकन चर्च यहाँहरूको निम्ति निरन्तर रूपमा प्रार्थनामा रहिरहनेछ र कुनै पनि क्षेत्रमा हामीले गर्नुपर्ने हाम्रो आफ्नो कर्तव्य सम्झेर यहाँहरूको बिचमा हामी गरि नै रहनेछौँ भनेर पनि प्रतिबद्धता गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। क्रिस्चियन जर्नलिस्ट फेलोसिपबाट आयोजित यो कार्यक्रम टपिक्स चाहिँ digital media for the gospel भन्ने जो छ, यो कार्यक्रममा बोलाउनु भएको लागि धेरै धेरै आभारी छु, धन्यवाद छ। सबभन्दा पहिला त तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। अझै अगाडि बढ्दै जानुहोस् र परमेश्वरले तपाईँहरूलाई प्रशस्तै आशिष र सहायता दिनुभएको होस्। अब मिडियाको कुरा गर्दै गर्दा एक दुईवटा कुराहरू चर्चा गर्नु उपयुक्त ठान्छु म।
म आफै पनि केही समय मिडियामा, मिडियाकर्मीकै रूपमा र क्रिस्चियन जगतमै, क्रिस्चियन समुदायमा नै लागि परेको व्यक्ति भएको र केही अनुभव पनि भएको कारणले केही कुराहरू राख्छु। सबभन्दा पहिला त मिडिया भन्ने साथ यो क्रिस्चियन मिडिया, यो आस्थाको मिडिया, त्यो आस्थाको मिडिया भन्नेतिर म त्यति जाँदिनँ। मिडिया मिडिया हो र साझा हो र सबैको आवाज हो। त्यस कारणले मिडिया एउटा हतियार जस्तो पनि हो, त्यसलाई ठिकसँग प्रयोग गर्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यस कारणले आस्था अब क्रिस्चियन मिडियामा क्रिस्चियन इन मिडिया भन्ने छ यहाँ। क्रिस्चियन मिडियाको कुरा गर्दाखेरि चाहिँ क्रिस्चियन इथिक्सको कुरा पनि आउँछ र मिडिया इथिक्सको कुरा पनि आउँछ। दुइटै इथिक्सलाई चाहिँ कसरी ब्यालेन्समा राख्ने भन्ने कुरा चाहिँ चुनौतीपूर्ण छ जस्तो मलाई लाग्छ। म आफूले पनि विगतमा अनुभव गरेको छु र तपाईँहरूले पनि भोगिरहनु भएको होला र अनुभव गर्नुभएको पनि होला। यो चुनौतीपूर्ण छ, यसलाई सन्तुलनमा राख्न जरुरी छ। एकातर्फ हामीले मिडियाको धर्म निर्वाह, इथिक्स निर्वाह गर्ने क्रममा कतिवटा यस्ता कुराहरू छन् जुन कुराहरू ठुलो ठुलो हेरेर बस्न सकिन्न, होइन? त्यसलाई उजागर गर्नुपर्छ, सुधारको निम्ति होला अथवा निर्माणको निम्ति होला आदि इत्यादि। त्यसको साथसाथै अर्कोतिर हामीले हेऱ्यौँ भनेदेखि त्यही कुरा चाहिँ फेरि अन्यत्र कतै एकदमै नकारात्मक रूपले जान पनि सक्ने अवस्था छ। विगत अघि पनि हामीले अलिअलि त्यो सन्दर्भ चाहिँ सुन्यौँ। त्यस कारणले अहिले चाहिँ मिडियामा लाग्नुभएको, यद्यपि तपाईँहरू क्रिस्चियन हुनुहुन्छ होला, एउटा बिट हुनसक्छ धार्मिक समुदायको धार्मिक कुराहरूलाई लेख्ने कुराहरू अथवा डिजिटल माध्यमबाट प्रस्तुत गर्ने कुराहरूमा एउटा बिट चाहिँ हुनसक्छ। तर थुप्रै त्यस्ता क्षेत्रहरू छन् जहाँ क्रिस्चियनहरूले कलम चलाउन आवश्यक छ। क्रिस्चियनहरूले एउटा जिम्मेवार नागरिक पनि भएको हैसियतले र पत्रकारितामा लागेको, त्यही क्षेत्रमा अध्ययन गरिरहेको र मुलुकको समाजको सुधार अथवा कतिवटा कुराहरू गर्नको निम्ति जुन मिडियामा अगाडि आउनु भएको छ, मलाई लाग्छ तपाईँहरूको अझै धेरै जिम्मेवारी हुन्छ जस्तो मलाई लाग्छ। तपाईँहरूले नेसनल इस्युजहरूमा पनि लेख्नुपर्छ। राष्ट्रिय विषयहरू थुप्रै छन्, गहन गहन विषयहरू छन्, रिसोर्सेसका कुराहरू पनि छन्। ती विषयहरूमा पनि कलम चलाउनुपर्छ अथवा चाहिँ नि डिजिटल माध्यमबाट भए पनि तपाईँहरूले प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ। र आगामी दिनहरूमा एउटा क्रिस्चियन राइटर, एउटा क्रिस्चियन पत्रकार आफूलाई स्थापित गर्नुहोस्, यो देशमा राष्ट्रिय एउटा जर्नलिस्टको रूपमा आफूलाई स्थापित गर्न सक्नुभयो भने त्यो एउटा अझै राम्रो सुसमाचार हुन्छ। हामीले चाहिँ नि एउटा क्रिस्चियन भएर उसले देशको यति एउटा यस्तो खालको विषयमा चाहिँ कलम चलाइरहेको छ भन्ने खालको कुराहरू आफूलाई इस्टाब्लिस गर्न सक्नुभयो भने त्यो नै एउटा यस्तो गस्पेल हुन्छ, सुसमाचार हुन्छ, जसले चाहिँ तपाईँ एउटा माध्यम बन्न सक्नुहुन्छ सुसमाचारको र मानिसहरूले प्रभुको बारेमा सुन्न सक्छन्। एउटा कुरा चाहिँ मैले तपाईँहरूलाई यो भने, एकदमै ब्यालेन्समा बस्न जरुरी छ, नत्र भनेदेखि चाहिँ मलाई याद छ ऊ पत्रकार आयो भनेर चर्चमा भन्थे अनि कुरा गर्न पनि गाह्रो हुन्थ्यो, होइन? त्यस्तो अवस्था थियो। अनि 500 1000 रुपियाँको विज्ञापनको त कुरै छोड्नुहोस्, अर्कोचोटि भेटघाट हुन पनि समय पाउन गाह्रो हुन्थ्यो। एउटा समय त्यस्तो थियो। अहिले पनि कता कता त्यस्तै कुराहरू छ। तर विकृति विसङ्गतिहरू छ भनेदेखि त्यसलाई उजागर गर्नुपर्ने त्यो एउटा बाध्यात्मक अवस्था पनि छ। नगर्यो भने तपाईँको पत्रकारिताको के अर्थ छ र? गर्नुभयो भने फेरि अर्कोचोटि तपाईँले चाहिँ नि 500 1000 रुपियाँको विज्ञापन लिन पनि तपाईँहरूलाई गाह्रो पर्ने हुनसक्छ। मैले यो कुरा चाहिँ अनुभव गरेको कुराले मैले तपाईँलाई भन्दैछु एउटा। दोस्रो कुरा चाहिँ अब मलाई थाहा छ तपाईँहरूको पनि विभिन्न विभिन्न चाहिँ नि मिडिया कम्पनीजहरूको रूपमा छ, होइन? कसैले कुनै, कसैले कुनै गरेर चलाइरहनु भएको छ। तर त्यसो हुँदा हुँदै पनि, होइन, तपाईँहरूको यो हुँदा हुँदै पनि तपाईँहरूको चाहिँ नि जुन फेलोसिप छ, फेलोसिपमा कमसेकम तपाईँहरूले आफ्नो एउटा चाहिँ क्रिस्चियन इथिक्सलाई मेन्टेन गर्ने कुराहरूमा ख्याल गर्नुभयो भने र त्यो सबै मिलेर चाहिँ नि आस्थाले तपाईँहरू एकै हुनुहुन्छ भने त्यो बेला बेलामा कमसेकम महिनामा एकचोटि हुन्छ कि 2 महिनामा एकचोटि हुन्छ कि फेलोसिप गर्ने र कतिवटा सिचुएसनहरूको समीक्षा गर्ने र जर्नलिजमकै फिल्डमा पनि अलिकति समीक्षा गरेर अगाडि बढ्नुभयो भने चाहिँ त्यसले तपाईँलाई धेरै सहायता पुग्छ भन्ने मलाई लाग्छ। यो चाहिँ एकदमै उपयुक्त हुन्छ जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ अब क्रिस्चियन जगतदेखि बाहिरको फेरि पत्रकारितामा हामीले देख्छौँ विगतमा एकोहोरो क्रिस्चियनहरूलाई जुन प्रकारको जुन दृष्टिकोणले, किनभने मिडियाले जनमत तयार गर्ने काम पनि गर्छ, कहिलेकाहीँ होलाई होइन, होइनलाई हो पनि बनाउने काम पनि गरिदिरहेछ। त्यस्तो अनुभव पनि हामीले गरेका छौँ विगतमा। त्यस कारण कहिलेकाहीँ चाहिँ नि मिडियाले यस्तो साह्रो चाहिँ नि गरेको हुन्छ, क्रिस्चियनहरू भनेको खालि डलरको खेती गर्ने हुन्, धर्म परिवर्तन गर्ने हुन्, यो हुन् त्यो हुन् भनेर विगतमा प्रशस्तै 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 हुन्थ्यो। अहिले पनि कता कता आउँछ, तर अहिले सन्दर्भ अलिकति परिवर्तन भएको छ, अलिक फरक भएर गएको छ। सायद धेरैले बुझ्दै पनि जानुभएको छ, त्यस कारणले पनि होला अलिकति फरक भएर आएको छ। र अर्को कुरा के हो भने आस्थाको विषयमा धेरै खेलबाड गर्नुहुन्न भन्ने कुराहरू चाहिँ अहिले आइरहेको छ। त्यस कारणले पनि धेरै संवेदनशीलताको कुरा भएको कारणले धर्मको विषयमा, विशेष आस्थाकै विषयमा अलिकति त्यति नकारात्मक कुराहरू धेरै अगाडि आउँदैन, आउनु हुँदैन पनि जस्तो लाग्छ मलाई। तर त्यसो भन्दै गर्दा धार्मिक समुदायमा भएको व्यक्तिहरूले चाहिँ नकारात्मक कुराहरू, नराम्रो कुराहरू गर्यो भने त्यो आउनै हुँदैन भन्ने पनि होइन। फेरि व्यक्ति त व्यक्ति हो नि, त्यसकारण धार्मिकताको आडमा कुनै पनि नकारात्मक कुरा हुन सक्दैन, हुनु हुँदैन। यदि त्यस्तो कमी कमजोरी भयो भने सुधार हुनुपर्छ। तर अघि हामीले भन्यौँ कोही सिद्ध त छैन, कमी कमजोरी हुन्छ, नोइङली अनोइङली, जानेर नजानेर, नजानेर भयो भने त ठिकै हो, सुध्रिने हुने, सुधार्ने कुराहरू, सिक्ने कुराहरू होला। तर जानी जानी अटेर भएर एकदमै चाहिँ नि ढिट भएर कामहरू भइरह्यो भनेदेखि त त्यति बेला त धेरै गाह्रो छ। त्यसमा हाम्रो समुदायभित्र पनि केही कमी कमजोरीहरू छन्, सुधार्नुपर्ने कुराहरू छन् र मिडियाले त्यसतर्फ चाहिँ नि संवेदनशील भएर गर्नुपर्ने कुराहरू छन्। र बाहिरबाट पनि चाहिँ नि हामीलाई एकोहोरो चाहिँ नि जुन किसिमको कुराहरू छ त्यसलाई खण्डन गर्नुपर्ने र सत्य कुरा के हो त्यो प्रस्ट्याइदिनु पर्ने त्यो बाध्यात्मक अवस्थाहरू पनि हामीसँग छ। यसकारण यी दुइटै कुरालाई सन्तुलन गरेर हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। विगतमा हामी क्रिस्चियन मिडिया भन्थ्यौँ, क्रिस्चियन मिडिया भनेर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन, मिडिया क्रिस्चियन हुँदैन। यद्यपि हामीले चाहिँ नि विभिन्न पहिला विगतमा चाहिँ नि एउटा मिडियाकै कुरा गर्ने हो भने एउटा पर्चा पनि इस्टरको बेलामा, क्रिसमसको बेलामा सडकमा कसैलाई सुसमाचारको दिँदा त्यो पनि एक प्रकारको मिडिया नै हो, व्यक्तिसँग कनेक्सन हुने एउटा माध्यम नै हो, त्यो एक प्रकारको मिडिया नै थियो। तर अहिले त्यस्तो खालको छैन। अहिले त हामी लाइभ गर्न सक्छौँ, बकाइदा कार्यक्रमहरूको लाइभहरू भएको छ होइन, धेरै कार्यक्रमहरू त्यसरी गइरहेको छ। त्यस कारण मिडिया वाइडली गइसकेको अवस्था, मिडियाले धेरै कुराहरू गर्न सक्छ। अघि मैले भने जनमत तयार गर्न सक्छ, नकारात्मक कुराहरूलाई चिरफार गर्न सक्छ, सकारात्मक कुराहरू दिन सक्छ, यी कुराहरू गर्न सकिन्छ मिडियाबाट। र अझ म त यहाँ के पनि भन्न चाहन्छु भने यहाँ पत्रकार सङ्घको व्यक्तिहरू पनि हुनुहुन्छ, जिल्लाको केन्द्रका पनि सदस्यहरू भइसकेको व्यक्तिहरू हुनुहुन्छ। म त के भन्छु भने हाम्रो क्रिस्चियन मिडियामा लागेको, मिडिया क्षेत्रमा लागेका क्रिस्चियन दाजुभाइहरू जो चाहिँ नि पत्रकारितामा अगाडि बढिरहनु भएको छ, यद्यपि डिजिटल भन्नुहोस् या प्रिन्ट मिडिया भन्नुहोस्, जे भन्नुहोस्, त्यो त समय अनुकूल चाहिँ नि अगाडि बढेको कुरा हो। त्यस कारण यसमा लागेको व्यक्तिहरूले चाहिँ तपाईँहरू चाहिँ बाहिरको मिडियाहरूसँग पनि तालमेल मिलाउनु, जोडिनुहोस् र बाहिरको मिडियाहरूसँग पनि सहकार्य र सहभागिता चाहिँ नि गर्नुभयो भने अझै वाइडली हामी जान सक्छौँ र आफ्नो उपस्थिति पहुँच भयो भनेदेखि चाहिँ अझै राम्रो पनि हुन्छ। कतिवटा ठाउँमा मलाई अन्त धार्मिकको कुरा उहाँले गर्नुभयो, एउटा समय थियो एउटा कार्यक्रममा चाहिँ नि क्रिस्चियनलाई पुरा गाली गर्दै हुनुहुन्थ्यो एउटा बौद्ध भिक्षुले, अनि म त्यहाँ थिएँ, अनि मैले आफ्नो कुराहरू त्यहाँ राखिसकेपछि उहाँले रियलाइज गर्नुभयो। त्यहाँदेखि फेरि पछि कहिले पनि उहाँले त्यसको विरोध गर्नु भएन, ए तपाईँहरूको त यस्तो रहेछ, तर मैले त यस्तो सुनिरहेको थिएँ भन्ने कुरा हो। त्यस्तो पहुँच बनाउने कुराहरूको निम्ति चाहिँ सहकार्य र सम्बन्ध स्थापित गर्न जरुरी छ। जिल्लामा अथवा यो प्रदेशमा या राष्ट्रिय स्तरमै पनि कहीँ न कहीँ जोडिनु भयो भनेदेखि अझै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यिनै शब्दका साथ शुभकामना दिन चाहन्छु र खालि एउटा हाम्रो समुदायको लाई अगाडि बढाउने, सुधार गर्ने, निर्माण गर्ने, सचेत गराउने यो कुराहरू त छँदैछ, त्यतिमा मात्रै सीमित नहुनुहोस्। अझै चाहिँ नै राष्ट्रिय स्तरमै अझै धेरै त्यस्ता खालका विषयहरूमा पनि तपाईँहरूले अगाडि बढ्नुहोस् र त्यसमा चाहिँ लागि पर्नुहोस् भन्ने कामनाका साथ यहाँहरूबाट बिदा हुन्छु। जय मसीह, धन्यवाद।
धन्यवाद निरजजी। यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र सहभागी महानुभावहरू, सर्वप्रथम तपाईँहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ, अभिवादन। जुन कार्यक्रम यो गर्नुभएको छ, यो कार्यक्रम तपाईँहरूको उपलब्धिपूर्ण होस्, अर्थपूर्ण होस्, मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र म आबद्ध संस्थाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। र धेरै लामो बोल्ने कुरा पनि छैन, त्यसमाथि 2 मिनटभित्र सक्ने भनेपछि अब मैले धेरै बोल्न आवश्यक पनि ठानिनँ। मूलत अब यो तपाईँहरूको डिजिटल मिडिया समिट जुन नाम दिनुभएको छ, यसमा विभिन्न छलफलहरू भयो होला, विषयवस्तुमा विभिन्न कुराकानीहरू, विचार विमर्शहरू उठ्यो होला। अहिलेको जमानामा डिजिटलाइजेसनको युग हो अहिलेको। जस्तो हामी पत्रकारिता जुन जुन स्वरूपमा जुन जुन माध्यममा गरिरहेका छौँ, सबभन्दा इफेक्टिभ माध्यमको रूपमा चाहिँ डिजिटल प्लेटफर्महरू, सोसियल नेटवर्कहरू र मल्टिमिडियाहरू विशेष गरी यो इफेक्टिभ भइरहेको छ। र यो चाहिँ अहिलेको सूचना र प्रविधिको पछिल्लो चमत्कारको रूपमा आएको छ र जति हामी लार्जर अडियन्समा जान सक्छौँ त्यस्तो माध्यमहरूलाई पछ्याउँदा मात्रै जान सक्छौँ। त्यसो भएर यो समयको वेगसँग अघि बढेको माध्यम हो डिजिटल। डिजिटल पछ्याउनै पर्छ हामीले, डिजिटलाइजेसन। त्यसमा पनि यो मल्टिमिडिया, अडियो भिडियो मिडिया चाहिँ अलि इफेक्टिभ भएर गइरहेको छ। मिडियम is the message भनेर मार्शल माक्लुहानले थ्योरी पनि बनाउनु भएको थियो। हामीले सन्देश चाहिँ कुन माध्यमबाट प्रसारण गर्छौँ त्यस आधारमा त्यो सन्देशको प्रभावकारिता हुन्छ भन्ने सिद्धान्त पनि छ पत्रकारितामा। त्यसो भएको हुनाले यो अहिलेको कुरा चाहिँ हामीले डिजिटल्ली जुन भिडियो प्लेटफर्ममा, अडियो प्लेटफर्ममा, पोडकास्टिङ जस्ता कुराहरू, सोसियल मिडियाहरू जसरी आएको छ त्यो इफेक्टिभ हुन्छ र त्यसमा चाहिँ अलिकति विकृति पनि यहाँ नै धेरै छ। म प्रेस काउन्सिलको पनि भन्नुभयो, प्रेस काउन्सिलमा भर्खरै अब त्यहाँ जोइन पनि भएको छु र त्यो चाहिँ ओभरअल मिडियाको एउटा रेगुलेटरी बडी हो, मिडिया मोनिटरिङ इन्स्टिट्युसन हो। मिडियामा जति विकृतिहरू आएको छ, ट्राडिसनल मिडिया हाम्रो चाहिँ पहिलेका परम्परागत रेडियो, टेलिभिजन, अखबार, म्यागजिनहरूमा भन्दा यो न्यू मिडियामा विकृति आएको छ र थेग्न नसक्ने गरी समस्याहरू छ। केही बदलाव चेन्जहरू पनि ल्याएको छ, सँगसँगै त्यहाँ चाहिँ विकृतिहरू पनि आएको हुनाले हामी विशेष गरी सचेत हुनुपर्छ। तपाईँहरूको आफ्नो आफ्नो प्लेटफर्म होला, होइन, युट्युब होला, अरू अनलाइनहरू होला, के के होला। अब यो विषयमा चाहिँ अलिकति गम्भीर हुनुपर्छ। हामीले प्रेस काउन्सिल, मिडिया सम्बन्धी रिलेटेड लजहरू, कानुनहरू छ नि, प्रेस सम्बन्धी कानुनहरू, त्यसपछि पत्रकारहरूको चाहिँ आचार संहिता, code of conduct, journalist code of conduct, यी कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। धेरै चाहिँ सञ्चार माध्यममा काम गर्नेहरूलाई पनि प्रेस लको मर्मभन्दा विपरीत विद्युतीय कारोबार ऐन, साइबर ल आकर्षित गरेर पनि पक्राउको कुराहरू पनि छ। त्यसो भएर आफूले जुन सन्देश प्रवाह गर्दै हुनुहुन्छ आफ्नो प्लेटफर्मबाट, मैले कस्तो सन्देश पठाउँदैछु, यसले चाहिँ अरूको मानहानि हुन्छ कि, चरित्र हत्या भइरहेछ कि, गाली बेइज्जती भइरहेछ कि, प्रमाणहरू छ कि छैन कि, अदालतको अवहेलना भएको छ कि, यो धेरै कुराहरू राष्ट्रलाई चाहिँ एकदम हानि पर्ने खालको छ कि होइन, सामाजिक सद्भावहरू त्यसले बिथोलिराखेको छ कि, यस्ता कुराहरूमा चाहिँ तपाईँहरू सचेत भएर कलम चलाउनुपर्छ, अगाडि बढ्नुपर्छ। जुन कुरा जर्नलिस्टको कोड अफ कन्डक्टले चाहिँ इन्डिकेट गरेको छ, पत्रकार आचार संहिताले। अब प्रेस काउन्सिल चाहिँ पत्रकारहरूको र सबै सञ्चार माध्यमको एउटा गार्जियनसिप लिने अभिभावक संस्था हो। त्यसकारण चाहिँ पत्रकार आचार संहितामा रहेर आधिकारिक रूपमा मिडियाहरू दर्ता गरेर र प्रेसको चाहिँ प्रचलित नियमभित्र, मर्यादाभित्र रहेर चाहिँ सञ्चारकर्म गर्न हामी आग्रह गर्छौँ र गर्नुपर्ने पनि त्यही हो। त्यस्तो गरेन, त्यो दायरा नाग्यो भने चाहिँ हामी यही विद्युतीय कारोबार होइन अरू अरू ऐनको चाहिँ भागीदार हुन्छौँ। त्यो सन्दर्भमा हामी सचेत भएर चाहिँ अघि बढ्नुपर्छ र खास गरी प्रेस काउन्सिलको तर्फबाट सबै मिडियाहरूलाई चाहिँ प्रोत्साहन गर्ने, प्रमोसन गर्ने, अघि बढाउने एउटा चाहिँ अभिभावक संस्था भएको हुनाले त्यो ढङ्गले प्रेस काउन्सिल गर्दै आएको छ। जुन जुन मिडिया चाहिँ तपाईँहरूले आधिकारिक रूपमा दर्ता नगरी चलाउनु भएको छ त्यो नगर्नु होला। त्यो गऱ्यो भने भोलि चाहिँ कसैलाई चाहिँ ब्लेम लाग्यो भने यस्तै दिलभूषण पाठकजीलाई जस्तै आउन सक्छ, होइन? पक्राउ पुर्जी जारी गर्नुपर्छ, भागेर हिँड्नुपर्ने हुन्छ। त्यसो भएर पहिला दर्तामा रजिस्टर आधिकारिकमा जानु, इजाजत लिनु पर्यो। इजाजत बिनाको चाहिँ कसैले प्रेस काउन्सिलले पनि भोलि ग्यारेन्टी लिन सक्दैन इजाजत बिना चाहिँ चलाएको। अनि जो जो सञ्चारकर्ममा आउनुहुन्छ नेपाल पत्रकार महासङ्घको छाताभित्र आउनु होला, किन पत्रकार महासङ्घको चाहिँ आधिकारिक अभिभावक संस्था भनेको नेपाल पत्रकार महासङ्घ हो, त्यसलाई फेसिलिटेसन प्रेस काउन्सिल लगायतको संस्थाले गर्छ। किनभने पत्रकारहरूको आचार संहिता पनि नेपाल पत्रकार महासङ्घ समेतको सहमतिमा प्रेस काउन्सिलले जारी गर्ने मात्रै होइन, त्यसलाई चाहिँ समयअनुसार सुधार गर्ने मात्रै होइन, त्यो चाहिँ राम्रो काम आचार संहिता अनुसार काम गर्नेलाई पुरस्कृत गर्ने र आचार संहिता चाहिँ अवज्ञा गर्नेलाई दण्डित गर्ने, त्यो सबै अधिकार चाहिँ कानुनले चाहिँ प्रेस काउन्सिललाई दिएको छ। त्यस भएर त्यो छाताभित्र गोलबन्द भएर हामीले पत्रकारिता गर्नु पर्यो। त्यसको लागि म आग्रह गर्छु। र विभिन्न कार्यक्रम, यस अगाडिका धेरै कार्यक्रमहरूमा पनि तपाईँहरू हाम्रो भेट भइराखेको छ, विभिन्न ट्रेनिङहरूमा, अरू अरू कार्यक्रमहरूमा, विशेष गरी यो क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल होइन, CJF जुन छ त्यो संस्था साथीहरू भाइहरू हुनुहुन्छ, अब बोलाइराख्नुहुन्छ। म चाहिँ आइरहेको छु। म पत्रकार महासङ्घको काठमाडौँ जिल्लाको अध्यक्ष भएर काम गरेँ, त्यसपछि केन्द्रीय सदस्य भएर काम गरेँ, अहिले प्रेस काउन्सिलमा छु। आगामी दिनमा पनि तपाईँ हाम्रो चाहिँ सहकार्य जारी राखौँला होइन, त्यसको लागि म सधैँ सँगसँगै हिँड्न तयार छु र तपाईँहरूलाई चाहिँ इथिकल जर्नलिजमलाई चाहिँ अघि बढाइदिनु होला। प्रेस काउन्सिलले चाहिँ प्रेस फ्रिडमको प्रोटेक्सनसँगै इथिकल जर्नलिजमको चाहिँ अभिवृद्धिको लागि पनि काम गर्छ। त्यसमा चाहिँ हामी मर्यादित भयो भने आफ्नो पेसा मर्यादित हुन्छ। अहिले यति भन्छु, धन्यवाद, नमस्कार।
धन्यवाद प्रेस काउन्सिलका।
जी, आजको यस कार्यक्रमका सभापतिज्यू र उपस्थित सम्पूर्णमा नमस्कार। यहाँहरूले बोलाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छु। म भर्खरै मात्र न्यूनतम पारिश्रमिक निर्धारण समितिमा चाहिँ मेरो कार्यकाल सकेको छ। मेरो 2 वर्ष कार्यकाल अस्ति भर्खर चैत 20 गते सकेको जानकारी गराउन चाहन्छु। पत्रकार महासङ्घ र यो क्रिस्चियन यो समुदायको बिचमा धेरै सुरक्षाको थ्रेट पनि रहेको मैले धेरै पनि महसुस गरेको छु। मैले यो विषयमा ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई पनि पटक पटक पनि मैले जानकारी नै गराएको छु र तपाईँहरूको यो सुरक्षाको विषयमा नेपाल पत्रकार महासङ्घ तपाईँहरूको साथ सहयोगमा रहेको म यहाँ चाहिँ म जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई केही अप्ठ्यारो भयो भने मेरो नम्बरमा तपाईँहरूले 24 घन्टा फोन गर्न सक्नुहुन्छ र म यसबाट केही पनि म झन्झट मान्ने छैन र तपाईँको साथ सहयोगको लागि म जहिले पनि हरपल तयार रहेको जानकारी गराउन चाहन्छु। र पछिल्लो चरणमा चाहिँ प्रविधिको विकाससँगै हाम्रा पत्रकारिता पनि प्रविधिको घेराबन्दीमा रहेको छ। सन् 1990को दशकमा इन्टरनेटको विकाससँगै यो डिजिटल प्लेटफर्महरूको विकास भएको छ र डिजिटल प्लेटफर्मको विकास भएसँगै हाम्रा पुराना सञ्चार माध्यमहरू, प्रिन्ट मिडियाहरू अहिले सङ्कटमा परेको छ र अहिले प्रिन्ट मिडियाहरूको छपाईहरू पनि धेरै कम भइसकेको छ र ती पनि अहिले डिजिटल प्लेटफर्ममा गएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले समाचारहरू लेख्दाखेरि पनि अलिकति विचार पुऱ्याएर लेख्नुपर्ने अवस्था आइसकेको छ। सरकारले पनि अहिले विद्युतीय कारोबार ऐन अन्तर्गत कति पत्रकार साथीहरूलाई चाहिँ साइबर अपराधमा चाहिँ मुद्दा दर्ता गरेको छ र हामीले सञ्चालन गरेका मिडियाहरू, अनलाइन मिडियाहरू चाहिँ सकेसम्म चाहिँ प्रेस सूचना विभाग, प्रेस काउन्सिल दर्ता सरकारका निकायहरूमा दर्ता गरेर चलाउन म यहाँहरूलाई अनुरोध गर्छु। एकटा डिउनादेखि सुरु भएको पत्रकारिता अहिले चाहिँ डिजिटल प्लेटफर्ममा आइसकेको छ। यसमा धेरै चुनौतीहरू पनि रहेको छ। यसमा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन जस्ताहरूको ओहिरो लागेको छ। यसमा हामी पाठकहरू पनि अलि सजग हुनुपर्दछ र हामीसँग मिडिया साक्षरता पनि अलि बढी हुनुपर्छ भन्ने भनाइ राख्दै म मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद निरोजजी। यो डिजिटल मिडिया समिटमा सहभागी हुनुभएका तपाईँहरू सबैलाई मेरो नमस्कार छ, अभिवादन पनि छ। अब
यहाँहरू सबैले यो कुरा जान्नुभएको छ, समाचारमा के गर्नुहुन्छ के गर्नु हुँदैन, मिडिया के हो कसो हो, त्यसबारेमा मैले केही भन्नुपर्ने जस्तो लाग्दैन। र अबको इरा भनेको डिजिटाइज इरा नै हो। अलिकति हामी डिजिटाइज इरामा जाँदाखेरि सेन्सिटिभ चाहिँ हुनुपर्छ। जस्तो हामीले प्रवाह गरेका कुराहरूले सोसाइटीलाई कस्तो इम्प्याक्ट पार्छ अनि त्यो इम्प्याक्टले फेरि के ल्याउँछ त भन्ने कुराहरूमा अलिकति हामी कन्सियस चाहिँ हुनुपर्छ। अब हामी बहुजाति, बहुभाषिक, बहुसंस्कृति भएका मुलुकका नागरिकहरू हौँ। हामीले एक आपसमा भ्रातृत्व, सद्भाव, सहिष्णुता कायम राखेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ। यो गऱ्यौँ भनेदेखि हामी सबैको कल्याण हुन्छ र सबै अल्पसङ्ख्यक अथवा सीमान्तकृत समुदायको चाहिँ कुराहरूलाई हामीले कसरी बाहिर ल्याउन सक्छौँ त्यो कुराहरूलाई ल्याउनु पर्यो र राम्रो कुराहरूलाई चाहिँ हामीले बढी जोड इम्फेसिस दिनु पर्ला भन्ने जस्तो लाग्छ। र अब मैले खासै धेरै लामो समय लिनु पनि छैन, त्यसले गर्दाखेरि मैले यहाँहरूको बसाइ सुखद रहोस्, यहाँहरूले यहाँ छलफल गरेर प्राप्त गर्ने अथवा आउटपुट जो आउँछ त्यसले चाहिँ एउटा हाम्रो राष्ट्रिय विषयलाई चाहिँ निर्माण गर्नको लागि धारणा बनाओस् र अझ यो चाहिँ प्रभावकारी होस् भन्दै म आफ्नो दुई शब्द यहीँ राख्छु। तपाईँहरूलाई शुभकामना छ। धन्यवाद।
अरू इन्टरनेसनल प्लेटफर्ममा पनि सुनिराखेको थिएँ उहाँको आवाजलाई नै। त्यसमा आज मैले साक्षात रूपमा मैले भेट्न पनि पाएँ, मैले भेटेको थिइनँ। अनि हाम्रो बिसप नारायण शर्मा जो अहिले ग्लोबल मिसन नेपालको डाइरेक्टर, नेसनल डाइरेक्टर पनि हुनुहुन्छ उहाँ, म उहाँका अनुभवसहित अहिलेको जुन डिजिटल युग छ त्यसमा पनि आफ्नो केही भनाइ राख्दै छोटोमा संक्षिप्तमा आफ्नो आवाजसहितको शब्दहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
समयको पाबन्दीलाई विचार गर्दै भूमिका नबाँधिकन भन्न चाहन्छु कि मेरो निम्ति यो ठुलो गौरव अनि धेरै आशिष लाग्छ र म आफैलाई धेरै उत्साहित महसुस गर्छु कि तपाईँले पत्रकारिताको यो पेसालाई वा यो बाटोलाई अपनाउनु भएको छ। यो आफैमा धेरै रोमाञ्चकारी छ, गर्ने मान्छेलाई मात्रै थाहा छ। तर यसको तयारीको निम्ति ज्ञानको, सूचनाको धेरै नै महत्त्व हुन्छ र सबभन्दा पहिला त्यसैमा पौडी नखेलिकन कसैले पत्रकारिता गर्छ भने त्यो चाहिँ भुलकारिता उसले गरिरहेको हुन्छ। आजभन्दा झन्डै 35 वर्ष अगाडि काठमाडौँ सिडिओ कार्यालयमा बोधार्थ नामक पत्रिकाको रजिस्ट्रेसन गरिएको थियो। त्यति बेलाको नीति अनुरूपतामा यो अस्थायी रजिस्ट्रेसन हुन्थ्यो र यो पत्रिका छापेर म पिपल बोर्डको त्यहाँ किताब पसल थियो, पत्रिका पसल थियो, अहिले पनि छ, सायद त्यो सबै टुक्राटुक्री भइसकेको छ। र त्यहाँबाट त्यो पत्रिका लगेर मधुपर्कले मेरो सम्पादकीयको लोगो चोरेर छापेको थियो। त्यो चाहिँ अरू कसैलाई पनि थाहा छैन, मलाई मात्रै थाहा छ। पत्रकारितामा गर्व गर्ने कुरा यस्तै हुन्छ। म एकजना मित्रलाई चिन्छु जो नेपाल बस्नुहुन्न, तर उहाँले अन्तर्राष्ट्रिय रूपले समाचार र लेखहरू लेख्नुहुन्छ र उहाँका लेखहरू चाहिँ अन्नपूर्ण पोस्ट र कान्तिपुरमा छापिन्छ। उहाँको नाम अमृत विक हो। उहाँ हामी जस्तै प्रभुलाई चिनेर आफ्नो जीवन र जीविकाको निम्ति एउटा महत्त्वपूर्ण सेवा उहाँले प्रदान गर्नुहुन्छ आफ्नो लेख रचनाहरूद्वारा। म धन्यवाद दिन्छु यस्ता व्यक्तिहरूको निम्ति जसले यस्तो अन्तर्राष्ट्रिय विषयहरूको गहनतालाई अनुभव गरेर लिएर चाहिँ उहाँले नेपाली जनसमुदायको माझमा आफ्ना विचारहरूलाई आफ्नो लेखद्वारा प्रस्तुत गर्नुहुन्छ। पत्रकारिताको यो पेसा रेडियोमा झन्डै 35 वर्षदेखि बोल्दा मैले धेरै आशिषको अनुभव गरेको छु। यो धेरै नै रोमाञ्चकारी छ। यो चाहिँ बोरिङ पेसा चाहिँ होइन, यो चौकीदारको बसेर लामखुट्टे मार्ने पेसा होइन। यो हरेक समय अहिलेको जमाना सबै डिजिटल भइसकेको छ, सबै कुरा लेख्न पनि पर्दैन, सबै कुरा बोल्न पनि पर्दैन, सबै कुराको फोटो खिच्न पनि पर्दैन। यो धेरै किसिमबाट पत्रकारिता छरिएर गएको छ र हामीले हाम्रो जीवनलाई उद्देश्यपूर्ण बनाउनको निम्ति, यो धरतीमा एउटा उद्देश्यलाई प्राप्ति गर्नको निम्ति, एउटा उद्देश्यको निम्ति आफूलाई समर्पित गर्नको निम्ति पत्रकारिता एउटा महत्त्वपूर्ण पेसा हो। म धन्यवाद दिन्छु यस देशको परिवर्तनको निम्ति पत्रकारिताले महत्त्वपूर्ण भूमिका खेलेको छ। धेरैले यसको निम्ति जेल, नेल, दुःख, कष्ट, सङ्घर्ष उहाँहरूले सहनु भएको छ। एउटा आफ्नो विचारलाई अगाडि राख्नुको निम्ति पत्रकारिताले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसै गरी तपाईँ र हामी पनि एउटा विश्वास र आस्थालाई बोकेका मानिसहरूको निम्ति, जसलाई यस देशमा अनागरिकको रूपबाट हेरिन्छ, जसलाई यस देशमा दोस्रो दर्जाको रूपबाट हेरिन्छ, जसलाई यस देशमा अपहेलना गरिएको छ, त्यो भएको कारणले गर्दा तपाईँ र हाम्रो कर्तव्य अझै गहन बन्न पुग्छ। हामीले जुन कुरा प्रस्तुतिकरण गर्छौँ, दुई चारवटा विज्ञापन जम्मा गरेर पत्रिका निकाल्ने र 300 कपी छापेर देखाउने यो प्रवृत्तिले पनि बडो नकारात्मक पक्ष ल्याउँछ। अर्को पक्ष छ, कतिजनाले पत्रकारिता भनेको अरूलाई गाली गर्नु चाहिँ पत्रकारिता ठान्छन्। त्यो अहम हो, त्यो भुल हो। हामीले चाहिँ हाम्रो जीवनको उद्देश्य सकारात्मक रूपले पत्रकारिताको माध्यमबाट यस देशमा अन्यायमा परेकाहरू, सीमान्तमा परेकाहरू, हाम्रै विश्वासको आधारमा मानिसहरूलाई उत्साह दिनुको निम्ति हामीले आफूलाई समर्पित गर्दै आफ्नो जीवनको उद्देश्य र परमेश्वरबाट पाएको वरदानलाई हामीले पुरा गर्न सकौँ। धन्यवाद।
धन्यवाद बिशप नारायणज्यू। उहाँको।
सबैलाई अभिवादन, जय मसीह, नमस्कार। र माफ गर्नुहोला, मेरो ड्रेस कोड आज समिटको जस्तो छैन, तर पनि म सिधै हतार हतार मेरो कक्षा दिएर म सिधै यहाँ आउनु पऱ्यो। र आज यो समिट अनि डिजिटलको नाम सुन्दै गर्दाखेरि मलाई लाग्छ हाम्रो क्रिस्चियन मिडियाले पनि निकै ठुलो भविष्यलाई देखेर, किनभने अरू मिडियाहरू निकै ठुलो छलाङ मारिसकेको छ अनि हाम्रो क्रिस्चियन नेपाली मिडियाहरूले पनि त्यो छलाङलाई तयारी गर्दै हुनुहुन्छ, त्यसको लागिलाई ठुलो शुभकामना। म जब यो मिडियाको कुरो गर्छु, म अलिकति पृष्ठभूमि केलाइहाल्नु पर्यो। मैले 2000 म पहिला शरणार्थी क्याम्पबाट बिलोङ गर्दछु अनि 2011मा म अमेरिका गएँ अनि 2010मा प्रभुले मलाई मेरो घरमा रेडियो टेलिभिजन नहुँदैखेरि नि त्यो समयमा यो अहिले सबै कुरो झुन्ड्याउनै पर्ने है। कोही कोही बेला म हाँसिक मजाकमा भन्ने गर्छु, लहराले हामीलाई कसैलाई पनि छोडेको छैन। ल, म 2010मा शरणार्थी क्याम्पमा हुँदै गर्दाखेरि जहाँ जुन समयमा मेरो घरमा रेडियो टेलिभिजन थिएन, त्यो मेरो लागि लग्जरी थियो, त्यो मेरो लागिलाई पहुँचमा नपुग्ने थोकहरू थियो। त्यो दिनमा प्रभुले मलाई बोल्नुभयो, रेडियो टेलिभिजनमा त जान पर्छ। अनि हाम्रो चर्चको नाम वर्ड एन्ड लाइफ चर्च थियो। अनि धेरै बिसन्चोपनभित्र भइरहेको थियो, एउटा रेस्टलेसनेस भइरहेको थियो। अमेरिका गएँ, प्रभुले 2010मा भन्नुभएको कुरो निकै उम्लिरहेको थियो भित्र, तर कुनै रीतिले पनि त्यो पुरा भएको मैले देखिनँ। अनि एक दिन मलाई कहाँ हो कहाँबाट एकजना व्यक्तिलाई मैले म्यासेज गर्न ठुलो उत्कट इच्छा आयो। अनि त्यो व्यक्ति सालौँदेखि मिडिया क्षेत्रमा काम गर्ने व्यक्ति भएको कारणले गर्दा मैले आँट बटुलेर त्यो समयमा बिशप नारायण शर्मालाई मेरो यस्तो यस्तो दर्शन छ भन्दै गर्दा मैले इसाई जगतमा आरएस नभएको व्यक्ति देखेको, मेरो पर्सनल कन्भिक्सन त्यस्तो छ। अनि उहाँले वाह भाइ, तपाईँले यो कुरो ल्याउँदै गर्दाखेरि मैले वर्षौँदेखिको युवा व्यक्तिहरू पनि मिडियामा आउनुपर्छ, रेडियोमा टेलिभिजनमा आउनुपर्छ भनेर गरेको प्रार्थनाको उत्तर चाहिँ प्रभुले तपाईँ मार्फत दिँदै हुनुहुन्छ। अनि उहाँले भन्नु, म तपाईँलाई एकजना व्यक्तिसँग परिचय गराउँछु। अनि उहाँले कुमार सिंह विष्टको नाम दिनुभयो। अनि त्यतिखेर उहाँ गुड न्युज एफएममा काम गरिरहनु काम गरिरहनु भएको थियो। अनि मैले अझै पनि मलाई थाहा छ, म मेरो भर्खर कामको सिफ्ट सकेर म जाँदै थिएँ, जाँदै जाँदै घर जाँदै गर्दाखेरि मैले उहाँलाई कल गरेँ। अनि गुड न्युज एफएममा हामीले 2014देखि कार्यक्रम सुरु गऱ्यौँ। अनि अहिले 2024मा आउँदै गर्दा अस्ति निलिमा म्याम हाम्रो, माफ गर्नुहोस् ल, टाइमको निलिमा म्याम हाम्रो घर परिवारमा आउनुभयो। अनि हाम्रो कुमार सरको परिवार र रोहित सरको परिवार चाहिँ they no longer ministry partner, they are family to us. हामीलाई चाहिँ अब उहाँहरू हाम्रो परिवार लाग्छ। अनि उहाँ आउनुभयो निलिमा म्याम, त्यतिखेर हामी कुरा गर्दै थियौँ, 10 वर्ष भइसकेछ रेडियोमा काम गरेको, थाहा पनि थिएन। अनि टेलिभिजन पनि हामीले 2019देखि न्युज 24 टेलिभिजनमा हामीले एकदम कन्टिन्युली गरिरहेका छौँ। तर यहाँ म के जोड्न चाहँदछु भने तपाईँ र म चाहिँ कराउने व्यक्ति हो। परमेश्वरले कुनै पनि ठाउँमा एउटा जागृति ल्याउनका लागि कराउने व्यक्ति, एउटा विटनेस गर्ने व्यक्तिलाई परमेश्वरले खोज्नुभयो। यसको उदाहरण दिँदै गर्दाखेरि नुवा दोस्रो पत्रुस 2 अध्यायको 5 भन्छ, नुवा धार्मिकताको प्रचारक। अनि नुवाले एक दिन मात्रै प्रचार गरेन, एक वर्ष मात्रै प्रचार गरेन, सेम मेसेज उसले 120 वर्षसम्म प्रचार गरे, तर पनि उसले एकैजना मान्छे पनि रिपेन्ट गरेर आएन, तर पनि उसले प्रचार गर्न छोडेन। तपाईँको सेवकाई, तपाईँको पेसाबाट पनि धेरै मान्छे तपाईँको लागिलाई एउटा आशिषको कारण नहोला, तर नुवा चाहिँ छोडेन प्रिय। एज अ पास्टर पनि कोही कोही बेला हामीलाई कस्तो लाग्छ, एउटा आत्मा वर्षमा बाँचेन भने हामीलाई फेलियर लाग्छ। अनि नुवा चाहिँ हाम्रो नजरले कति ठुलो फेलियर हो, तर प्रभुको नजरले चाहिँ is a very faithful guy, very faithful guy. अनि तपाईँको जीवनमा पनि तपाईँले यो पेसालाई अपनाउँदै गर्दाखेरि कोही कोही बेला यो विधामा लाग्दै गर्दा तपाईँको आवाज हावामा त जान्छ, एयरमा त जान्छ, तर कतिबार त्यसको पहुँच लामो समयसम्म नहोला। तर नुवाले नै 120 वर्षसम्म नि आफ्नो आवाज चाहिँ निकाल्न छोडेन। एक दिन त्यो आवाजले अरूलाई बचाएन, तर उसलाई चाहिँ बचायो। अनि तपाईँ र मलाई पनि एक्ज्याक्टली परमेश्वरले त्यही चाहनुहुन्छ, आवाजलाई नरोक्नुहोस्। टिडी ज्याकले don't drop your mic भनेका छन्। तपाईँ र मैले माइक ड्रप नगरौँ, किनभने त्यो माइकमा परमेश्वरले कुनै न कुनै कुरा राखिदिनु भएको छ। कुमार सरलाई मैले एक दिन यसरी भने, तपाईँको माइक तपाईँको लागि पुलपिट हो, तपाईँको लागि पुलपिट यही माइक हो। प्रभुले सबैलाई आशिष गरेका हुन् र शुभकामना। अझै डिजिटलमा जानुहोस्, किनभने डिजिटल चाहिँ यस्तो हो, बिलियन्स एन्ड बिलियन्स मान्छे एक ठाउँमा भेला हुने प्लेटफर्म हो। तपाईँले 1000को लागि स्टल लाउनको लागि कति गाह्रो पर्छ होइन, तर डिजिटल चाहिँ नि बिलियन्स एन्ड बिलियन्स मान्छे एउटा छत्र छायामा आउने प्लेटफर्म हो। यसमा जानुहोस् अगाडि, प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्। जय मसीह।
यो सबैजनालाई नमस्ते, जय मसीह। यो पुलपिट चाहिँ height.com.comको लागि होइन जस्तो लाग्यो, यतिबाट त टाउको मात्रै देखिन्छ। एक दिन हाम्रो चर्चमा एकजना वक्ता आउनुभएको थियो, अनि त्यो वक्ताको घुँडासम्म मात्रै पुलपिट आयो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, यो पुलपिट चाहिँ रोहितको लागि मात्रै रहेछ, मेरो लागि होइन रहेछ, मेरो लागि चाहिँ पिर्का जस्तो लाग्यो भन्दै हुनुहुन्थ्यो। अनि मैले भने पिर्कामा उभिएर पवित्र आत्माको छेल्का बोल्नुहोस् भनेर भनेको थिएँ। त्यो रमाइलो भएको थियो। एनिवेज, तपाईँहरूको निरन्तरताको यो जोस, जाँगर अनि समर्पणता, यो तपाईँहरूको लगाव देखेर मलाई असाध्यै नै खुसी लाग्छ। उति बेला याद छ मलाई, हामीहरू पूर्वदेखि पश्चिम महाकालीसम्म एउटा सानो पर्चा लिएर कुदेको कुदेकै कुदेको कुदै गर्थ्यौँ विभिन्न अवेरनेसको कार्यक्रमलाई लिएर। तर अहिले यो मिडियाको, यो डिजिटल मिडियाद्वारा यति छिटो, यति छरितो, शक्तिशाली रूपमा घर घरमा, टोल टोलमा, हात हातमा पुग्न सक्ने एउटा प्रणालीको सृजना भएको छ। र यो प्रणाली, यो सुविधा, यो परमेश्वरले दिनुभएको यो फेसिलिटीको प्रयोग गर्दै यहाँहरूले जुन प्रकारको यो डिजिटल मिडियाद्वारा गस्पललाई यहाँहरूले निरन्तर अनवरत रूपमा जुन बढाउँदै हुनुहुन्छ, यो देखेर असाध्यै नै खुसी लागेको छ। र सबैभन्दा पहिलो कुरा चाहिँ हामी थोरै छौँ अनि थोरैको बिचमा पनि परमेश्वरले यति असल र रहरलाग्दो तरिकाबाट प्रयोग गरिराख्नु भएको छ। सबैभन्दा पहिला म एकदमै बधाई भन्न चाहन्छु अनि धन्यवाद पनि भन्न चाहन्छु। हामी एउटै प्लेटफर्ममा छौँ, एउटै ठाउँमा छौँ। अनि म जहिले पनि बताउन चाहन्छु, कोही पनि कसैसँग कम्पिटिसनमा आउनु आवश्यक नै छैन। मैले सुन्दै थिएँ अमेरिकाको न्युयोर्क सिटीमा मात्रै एक दिनमा 3000देखि 10,000 एयरक्राफ्ट चाहिँ फ्लाइ हुन्छ अरे। र कुनै पनि प्लेन कुनै पनि प्लेनसँग ठोकिँदैन, किनकि उनीहरूसँग आफ्नो डेस्टिनेसन हुन्छ, आफ्नो पेसेन्जर्स हुन्छ, आफ्नो टाइम हुन्छ। उनीहरू आफ्नो समयमा आफ्नो पेसेन्जर बोकेर आफ्नो स्टाफसँग कम्युनिकेसनमा रहेर उड्ने गर्छन्। त्यसरी नै हामीलाई पनि परमेश्वरले यति ठुलो प्लेटफर्म यो संसारमा दिनुभएको छ। हामी जहाँ जहिले जसरी पनि उड्न सक्छौँ। हाम्रो आफ्नै छुट्टै व्यक्तित्व छ, छुट्टै पहिचान छ, छुट्टै गिफ्ट छ, परमेश्वरले दिनुभएको छुट्टै प्रकारको चाहिँ त्यो एनोइन्टिङ पनि छ। त्यस कारणले गर्दाखेरि हामी यो संसारमा रहँदा हामी बढ्दै अनि यो संसारलाई डोमिनेट गर्दै अनि नम्र हुँदै अनि खालि यो डिजिटल माध्यम चाहिँ अलिक सेन्सिटिभ पनि छ, सतर्क सतर्क हुँदै अनि अगाडि बढ्ने अनुशासनलाई हजुरहरूले कायम गर्नुभएको देखेर धेरै खुसी लागेको छ। र हजुरहरूको वरदानलाई, मेरो वरदानलाई, यो जेनेरेसनको वरदानलाई, गिफ्टलाई बचाउन सक्ने भनेको चाहिँ, अभिषेकलाई बचाउन सक्ने भनेको अनुशासनले मात्रै हो। अनुशासित भएर, सतर्क भएर, सजग भएर यो डिजिटल माध्यमलाई हामी सबैजना मिलेर प्रयोग गरौँ भनेर चाहिँ सानो अनुरोध पनि गर्न चाहन्छु। र यो टिमलाई हरेक वर्ष नयाँ नयाँ तरिकाबाट जसरी हामीहरूलाई आशिषित बनाइराख्नु भएको छ, thank you so much. प्रभुले धेरै आशिष दिउन्। God bless you.
केही कुराहरू मैले राख्न गएँ। हामीले 2015देखि यस्तो ग्यादरिङ क्रिस्चियन मिडिया, त्यो क्रिस्चियन हो तर मिडियामा कार्यरत रहेका व्यक्तिहरूको फेलोसिप हामीले सुरु गरेका थियौँ र आजसम्म आइपुग्दाखेरि धेरै हाम्रो देशभरि नै धेरैजना व्यक्तिहरू मिडियाको क्षेत्रमा जो क्रिस्चियन हुनुहुन्छ, क्रिस्चियन आस्थामा हुनुहुन्छ तर मिडियामा कार्यरत हुनुहुँदो रहेछ भन्ने कुराहरू हामीले थाहा पाएका छौँ अनि सङ्गति पनि हामी बेला बेलामा गर्छौँ र आज त्यसकै निरन्तरता स्वरूप काठमाडौँमा भएका केही मिडियाकर्मी साथीहरूसँग हामीले यसरी सँगै सिक्ने मौका पाएका छौँ। यो मौका हामीलाई परमप्रभुले दिनुभएको हो र आगामी दिनमा पनि यस्ता कार्यहरू हुनेछन् नै र यहाँहरूको साथ, सहयोग, सहभागिता आगामी दिनमा पनि रहनेछ। र साथै हाम्रा अग्रज प्रबुद्ध व्यक्तित्वहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो, उहाँहरूले पनि शुभकामना केही मन्तव्य राख्नुभयो र उहाँले पनि आगामी दिनमा हामी सँगै कार्य गर्नको लागि उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। हामी एकदमै सिजिएफ कमिटी होइन सिजिएफको तर्फबाट हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ र आगामी दिनमा अझ धेरै सहकार्य गर्दै अगाडि बढ्नेछौँ भन्ने नै म विश्वास गर्दछु र हाम्रो सिजिएफ टिम विश्वास गर्दछ र यसको लागि हामी तयार छौँ जोसँग पनि कार्यगत एकता गर्नको लागि, कामसँगै गर्नको लागि। र अब हामीले यो कार्यक्रम जो अहिले केही मन्तव्य, शुभकामनाका मन्तव्य राख्ने यो समय थियो, यो समय अब सकिँदैछ। यो पछि पनि अहिले हाम्रो सञ्चालकजीले भन्नुभयो दुईवटा सेसन छन्, त्यसमा हामी जानेछौँ र हामी कोही पनि जाने छैनौँ। आज दिनभरि सिक्छौँ अनि त्यसपछि मात्रै हामी जानेछौँ र हाम्रो यहाँ ड्यासमा रहनुभएका व्यक्तित्वहरू चाहिँ उहाँहरूको आफ्नो समयअनुसार जान सक्नुहुनेछ। उहाँहरूलाई चाहिँ हामीले रोकटोक गर्दैनौँ र हामी अरू जति छौँ हामी सबैजना रहेर सिक्नेछौँ। त्योभन्दा अगाडि हामीले जो जसलाई निमन्त्रणा गरेका थियौँ उहाँहरू आउनुभयो, शुभकामना मन्तव्य राखिदिनु भयो। एनसिएफ नेपालका अध्यक्ष हनोक तामाङ गुरुबा, अनि त्यसै गरेर एनसिएसका महासचिव राजेन्द्र मल्ल, अनि त्यसै गरेर यहाँ ड्यासमा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरू सबैलाई होइन हामी एकमुष्ट रूपमा, किनकि समय नभएको कारणले मैले सबैको नाम लिन सकिनँ, यहाँहरू सबैलाई हामी एकमुष्ट रूपमा धन्यवाद दिनेछौँ। हामी सबैजनाले ताली बजाउँ, उहाँलाई धन्यवाद दिनेछौँ। म मेरो व्यक्तिगत तर्फबाट र सिजिएफको तर्फबाट यहाँहरूलाई एकदमै हृदयदेखि नै हामी धन्यवाद दिन्छौँ समय बहुमूल्य समय दिनुभएको लागि। र यो सेसन चाहिँ अब यहीँ सकिएको छ र यो पछि लगत्तै हामी चाहिँ अब अर्को सेसनमा हामी जानेछौँ।